Hello and welcome to Kura and Chaos, and the episode is Blueprints, Brick Walls and Building Spaces That Actually Works. And this is your host Biswas here. And today we have my close friend from school, Prakriti. And before I say anything about herself, मेरो थ्रुबाट, let's hear from her.
Hi, I'm Prakriti, and we have been friends since school. I'm recent architecture graduate from Thapathali Engineering Campus, and I'm currently working as a junior architect in EP Design Studio, which is in India. So talking about myself, I love to dance, I love to read, I love to create content. I also love to travel places. That is all about me. Yeah.
So इन्ट्रोडक्सनको part त भइसक्यो। अब अगाडि बढ्दाखेरि चाहिँ अहिलेको करेन्ट केओस के छ र कुरा के छ, अनि what are you building these days, अनि के सोचिरहेको, के को बारेमा सोचिरहेको हुन्छ most of the time?
I think it's all about फ्युचरकै बारेमा सोचिरहेको हुन्छ धेरै जस्तो त। अनि most of the time it's all about chaos. मेरो माइन्डमा चाहिँ म एकदम धेरै ओभर थिङ्करको रूपमा भन्छु, धेरै कुरा सोचिरहेको हुन्छु। अनि भर्खर भर्खर लाइक यो फिल्डमा इन्टर गरिरहेको छु नि त, अनि प्र्याक्टिकल्ली एक्सपिरियन्स वाइजमा अनि इन्टर गरिरहेको भएर चाहिँ दिमागमा चाहिँ म इनफ छैन, म गर्न सक्छु कि सक्दैन, त्यो एकदम धेरै केओजहरू दिमागमा चलिरहेको हुन्छ। सो त्यही नै हो। अनि अब कुरा भनेको त्यसलाई म्यानेज गर्न चाहिँ अब आफ्नो आफ्टर अफिस टाइम पनि म लर्न गर्नको लागि टाइम दिइरहेको हुन्छु। स्क्रोल गर्दा, इन्स्टाग्राम स्क्रोल गर्दा पनि त्यस्तो कन्टेन्ट आयो भने चाहिँ आजकल फुल्ली नै भ्यू गर्छु, हेर्छु। पहिला चाहिँ ऱ्यान्डम अब स्क्रोल गरिन्थ्यो भने त्यही नै हो।
ओके ल, लाइक नर्मली सबको अहिले भनेको त्यही नै हाम्रो मिड ट्वेन्टिज भनौँ होइन, हामी त अब लाइक हाम्रो ब्याचलर सकिसक्यो, अब लाइफ सुरु हुन्छ एक्ज्याक्टली भनेको, किनकि जुन 4-5 वर्ष हामीले ब्याचलर्समा रमाइलो गर्नुपर्ने थियो हामीले गरियो, तर त्यो रमाइलोले अब लाइफ चल्दैन रहेछ हामीले बुझिरहेछौँ होइन।
एकदम एकदम।
So as an architecture student भइसकेपछि प्रकृतिलाई प्रकृति कसरी बनायो, लाइक हुन्छ त आर्किटेक्चरको जर्नी कसरी सुरु भयो, पहिल्यैबाट थियो कि ऱ्यान्डमली आर्किटेक्चर जोइन भएको थियो, के छ त्यसको कहानी चाहिँ? I think प्रकृतिलाई प्रकृति बनाउने चाहिँ एउटा स्टोरी मात्र नभएर चाहिँ I think there are tons of experiences मैले जुन चाहिँ बच्चैदेखि नै अहिलेसम्म पनि एक्सपिरियन्स गर्दै आएको छु र एक्सपिरियन्स मात्रै नभएर टन्स अफ पिपलको पनि रोल प्ले गर्छ जस्तो लाग्छ मेरो लाइफमा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ प्रकृतिलाई आज प्रकृति बनाएको छ। अनि अबाउट आर्किटेक्चर I think त्यो चाहिँ नेचुरली नै मेरो लाइफमा फ्लो भएको जस्तो लाग्छ। बच्चादेखि चाहिँ मलाई ड्रइङ गर्न चाहिँ मेरो दिजूलाई एकदम मन पर्थ्यो ड्रइङ गर्नलाई। अनि दिजूको ड्रइङ बुक पनि थियो क्या, अनि त्यो ड्रइङ बुक चाहिँ मैले जहिले पनि यस्तै ड्रइङ गराउनु पर्छ मैले भन्ने जस्तो लाग्थ्यो क्या। अनि म स्केच गर्थेँ कि दिजूको त्यो हेरेर ठ्याक्कै कपी गर्न खोज्थेँ आफ्नो स्केच बुकमा। अनि मेरो नेपालगञ्जको स्कुलमा चाहिँ आर्ट क्लास हुन्थ्यो। सो आर्ट क्लासमा चाहिँ मैले ड्रहरू गर्थेँ, एकदम मन पर्थ्यो कि मलाई आर्ट क्लास। अनि तँलाई पनि थाहा होला यहाँ स्कुलमा पनि आर्ट क्लास हुन्थ्यो। यस्तो ड्रइङ गर्थ्यो मान्छेले, यस्तो ड्रइङ गर्थ्यो, लाइक ह्यान्डराइटिङ त्यस्तै राम्रो थियो मान्छेको। अनि एज अ अब गाई भनेपछि अब केटा मान्छेहरूको ह्यान्डराइटिङ युजली राम्रो हुँदैन, अनि मेरो ह्यान्डराइटिङ त खत्तमै थियो। अनि त्यो एक्जाम्पल हाम्रो क्लासमा भनेको हरेक टिचर आएपछि देखाउने होइन, प्रकृतिको कपी लिन्थ्यो, अनि प्रकृतिको कपी देखाएको छस् तिमीहरूले, प्रकृतिको कपीको ह्यान्डराइटिङ कस्तो म्यानेज छ, लाइक इभन ड्रइङ्सहरू गर्नु पऱ्यो भने कति राम्रो सफा पारेर गरेछ नि, हाम्रो भनेको त ऱ्यान्डमली बनाउनेवाला हुन्थ्यो। सो यस I know कतिको राम्रो लाइक ड्रइङहरू गर्थ्यो, आर्किटेक्चरमा अलिक स्कोप भएकैवाला टाइपको देख्थेँ मैले चाहिँ पहिलेबाट।
अनि त्यही ड्रइङ क्लासमा पनि मलाई एकदम रमाइलो लाग्थ्यो कि इभन त्यो एकचोटि तँलाई याद छ कि छैन, त्यो कोलाज बनाउन दिएको थियो, म्यागजिन्सहरू काटेर अनि टाल्ने वाला थियो नि त। त्यहाँ डोरा the explorer बनाएको थिएँ कि मैले। अनि मलाई स्टिल पनि याद छ कि त्यो त्यति बेलाको कुरा हो नि त, धेरै वर्ष भइसक्यो। अनि इभन बाहिर गएर हामीलाई ड्र गर्न लगाउनुहुन्थ्यो, एक बोतल राखेर त्यो फ्री ह्यान्ड स्केचिङ गर्थ्यौँ हामीले होइन। अनि त्यो त्यति बेलादेखि नै रमाइलो एकदम लाग्थ्यो। अनि एउटा तँलाई याद छ कि छैन, एउटा समर विन्टर प्रोजेक्ट थियो हाम्रो, बिदाको बेला फार्म हाउस बनाउन दिएको थियो नि मोडल।
मोडल बनाउनु थियो, यस।
अनि त्यति बेला क्या रमाइलो लाग्थ्यो कि मलाई त्यो मोडल, मैले यस्तो आफ्नो जी जान लगाएर लाइक हुन्छ नि एभ्रिथिङ दिएर मैले त्यो मोडल बनाएको थिएँ। अनि one of the best project नै भन्नुभएको थियो प्रिन्सिपल सरले पनि, फोटो खिचेर राखिदिनु भएको थियो फेसबुकमा। अनि मलाई त्यति बेला like I did it वाला टाइपको भएको थियो क्या। अनि अर्को भनेको चाहिँ त्यसरी नै नेचुरली फ्लो हुँदै गएको। अनि त्यसपछि चाहिँ I took part in त्यो एसएलपी वाइएलपी भन्ने प्रोग्राम थियो नि। I think it's a really important, हामीले चाहिँ यस्तो कुराहरू चाहिँ एक्सप्लोर गर्दै जानुपर्छ, किनकि we don't know हामी कुनमा राम्रो छौँ भनेर। त्यस्तो प्रोग्रामहरूले चाहिँ हामीलाई आफ्नो त्यो एबिलिटी के छ भनेर चाहिँ देखाउँछ जस्तो लाग्छ क्या। अनि त्यो वाइएलपीमा प्रोग्राममा लिँदाखेरि चाहिँ एउटा गेम थियो क्या, त्यो गेममा होइन, त्यो गेमबाट मैले थाहा पाएको कि आर्किटेक्चर प्रोफेसन एक्जिस्ट गर्छ भनेर। सो त्यो गेममा चाहिँ सर्टेन बक्सहरू सेलेक्ट गर्नुपर्ने थियो आफ्नो हबिजहरू अनुसार, आफ्नो लाइक हुन्छ नि मैले के सोध्छु यो पर्सेप्सन रिलेटेड, म यो सिचुएसनमा म के एक्ट गर्छु भनेर चाहिँ क्वेसन्सहरू थियो क्या। अनि त्यो क्वेसन्सहरूमा टिक लगाउने लगाउने लगाउने, अनि त्यो काउन्ट गरिसकेपछि चाहिँ लिस्ट अफ प्रोफेसन्स थियो क्या त्यहाँ चाहिँ, आफ्नो तिमी चाहिँ योमा सुइटेबल हुन सक्छौ भनेर होइन। अनि त्यो लिस्ट अफ प्रोफेसनमा there were tons of thing जुन चाहिँ म इन्ट्रेस्ट राख्छु जस्तो थियो क्या। एउटा चाहिँ इन्टेरियर डिजाइनर थियो, आर्किटेक्ट थियो, अनि त्यसपछि अर्को आरजे थियो, अनि त्यसपछि अर्को भनेको डिटेक्टिभ थियो। There were different type of, तर मलाई चाहिँ लाइक सबैमा नै इन्ट्रेस्ट छ भन्नेवाला टाइपको थियो त्यति बेला। अनि त्यसपछि चाहिँ नेचुरली नै फ्लो भयो, 12 क्लास पढेँ, त्यसपछि आर्किटेक्चर गर्छु भन्ने हल्का एक्सप्लोर गरेँ, अनि लाइक त्यो फिल्डमा आयो जस्तो लाग्छ।
ठिक हो, लाइक स्कुलबाटै सोचेको थियो, I knew होइन, किनकि एसएलपी सेसनमा म पनि थिएँ। अनि मेरो पनि त्यही सेम थियो, आर्किटेक्चर थियो, अनि लाइक अरू डिटेक्टिभवाला टाइपकै थियो मेरो पनि। I also tried architecture भन्नु पर्दाखेरि, तर I was very weak in studies, like average थिएँ म। अनि त्यसो भएर मेरो ऱ्याङ्कले दिएको थिएन। मैले केइसी बाहेक अरूमा पाउँथेँ होला, तर केइसी बिङ प्राइभेटमा टप कलेज भन्नेवाला टाइपको भएपछि त्योमा गएको थिएँ। सो I am actually हुन्छ त, त्यो आर्किटेक्चर भनेपछि चाहिँ मलाई एउटा छुट्टै मन चाहिँ पर्छ त्योवाला फिल्ड चाहिँ। सो ड्राफ्ट एन्ड डुवेलमा जाऊँ, कसरी सुरु भयो त्यो एक्चुअलमा चाहिँ, लाइक त्यो सोसियल मिडियामा कन्टेन्ट्स बनाउने, आर्किटेक्चर रिलेटेड कन्टेन्ट्सहरू हाल्ने, अनि ड्राफ्ट एन्ड डुवेल भनेर कसरी सुरु भयो?
सो यसको लागि चाहिँ अमेजिङ केही ब्रान्ड कन्सेप्ट चाहिँ केही पनि छैन, केही पनि छैन। बेसिकली एकदम मैले सानो थिङ्किङदेखि सोच गरेको, स्टार्ट गरेको हो। सो मैले टिकटकमा चाहिँ पहिले नै आर्किटेक्चर कन्टेन्ट आफ्नो उसमा प्रोफाइलमा पनि राख्थेँ कि फनवाला, साथीहरूसँग ग्रुप प्रोजेक्ट गऱ्यो, ल यो कन्टेन्ट बनाऊँ भनेर भन्ने जस्तो लाग्थ्यो त्यति बेला। अनि त्यति बेला राख्थेँ। अनि त्यति बेला ड्राफ्ट एन्ड डुवेल थिएन नाम मेरो फर्स्टमा। मैले फर्स्टमा इनिसियली नाम राखेको चाहिँ मिनी आर्किटेक्ट भनेर थियो। त्यति बेला मलाई आफू सानो अनि लाइक भर्खर स्टार्ट गरिरहेको छु, त्यही भएर junior architect won't sound good, अनि त्यही भएर मिनी आर्किटेक्ट राख्छु भनेर मैले मिनी आर्किटेक्ट राखेको थिएँ। तर लेट अनि मैले त्यति बेला कसैलाई पनि सेयर गरेको थिएन क्या त्यो एकाउन्ट। आफै भिडियो बनाउँथेँ, तर मैले कसैलाई पनि सेयर गरेको थिएन। I just kept it in bio। मलाई के लाग्थ्यो भन्दाखेरि मैले बायोमा राखिसकेपछि जो मान्छेले सपोर्ट गर्न मन छ उनीहरू प्रोफाइल हेरेको बेला सपोर्ट गर्छ, I don't have to pitch to everyone, मलाई सपोर्ट गर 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 भनेर भन्ने जस्तो लाग्थ्यो कि। अनि सो त्यति बेला मिनी आर्किटेक्ट थियो। अनि पछि चाहिँ मलाई कस्तो एकदम अब कस्तो एकदम बच्चाको चाइल्डिस नेम जस्तो फिल भयो कि। अनि I want to change something to एकदमै राम्रो भनेर भन्ने जस्तो भएको थियो नेम चाहिँ। अनि त्यसपछि चाहिँ मलाई म स्ट्रेन्जर थिङ्सको पनि एकदम बिग फ्यान। अनि त्यहाँदेखि Dragon and Dungeons and Dragons भनेर भन्दा नि त, डिएनडी गेम भनेर। अनि मलाई सर्टकट यस्तो डिएनडीवाला टाइपको चाहिएको थियो कि। अनि Draft and Duel sounds good। अनि त्यही भएर मैले ऱ्यान्डमली सर्च गरेँ, रिसर्च गरेँ, अनि ड्राफ्ट एन्ड डुवेललाई डिएनडी भन्न पनि मिल्छ भनेर, अनि लाइक त्यसबाट सुरु भएको। तर मेरो main intention behind opening the account त्यो ड्राफ्ट एन्ड डुवेल चाहिँ it was because अब 10 इयर अफ एक्सपिरियन्सको मान्छेले लाइक हामीलाई सजेसन दिँदाखेरि it sounds भेग के हाम्रो लागि चाहिँ, अनि म रिलेट पनि गर्न सक्दैन नि त। अनि किनकि मैले पनि अब मैले फर्स्ट इयरको स्टुडेन्टलाई मैले के सजेसन दिँदाखेरि it might not be relatable, किनकि कोर्सेसहरू पनि चेन्ज भइसक्यो, अनि maybe they had read in different university, अनि पछि तिनीहरूसँग रिलेटेबल फिल हुन नहुनसक्छ। सो मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि स्टुडेन्ट र त्यो आर्किटेक्चर प्रोफेसनमा चाहिँ त्यो ग्याप छ जस्तो लाग्थ्यो क्या। अनि मेबी म स्टुडेन्ट भएर नै मैले आर्किटेक्चर कन्टेन्टहरू, फ्रुटफुल कन्टेन्टहरू नै मैले के लेसन सिकेँ, मेबी फेलियरहरू पनि हुनसक्छ, त्यो कुराहरू मैले सेयर गरेँ भने चाहिँ मभन्दा इमिडिएट जुनियर्सहरू हुन्छ नि, उनीहरूलाई चाहिँ इन्सपिरेसन मिल्छ कि, उनीहरूलाई चाहिँ लाइक सजेसन्सहरू, एडभाइसेसहरू उनीहरूलाई राम्ररी पाउँछ कि। मेबी केस स्टडिजहरू हामीले हरेक टाइम खोज्न पर्छ कि कुन केस स्टडी गर्ने भनेर। मैले नै सिम्पली आफ्नो केस स्टडिज मैले के के गरेँ भनेर मैले राखिदिएँ भने नेक्स्ट एनी कलेजको स्टुडेन्टहरूलाई हेल्पफुल हुन्छ नि त। अनि सो मैले त्यो थटको उसमा चाहिँ सुरु गरेको, जुन चाहिँ मैले अहिले फुलफिल गर्न सकिरहेको छैन, तर main intention behind opening was that।
Okay ल, आर्किटेक्चर पढ्नु अगाडि वा आर्किटेक्चर पढ्दै गर्दाखेरि लाइक सुरुमा त अब कस्तो हुन्छ भने लाइक हामी पाटन दरबारमा छौँ अहिले, लाइक यस्तै दरबार स्क्वायरहरूमा गयो भने त्यो हेरेर पहिला अप्रिसिएट गर्ने हुन्छ, लाइक कसरी बन्यो, के छ हिस्ट्री, हामीले खासै बुझ्नेवाला हामीले त गर्दैनौँ त्यो। हामीले हेर्छौँ, अप्रिसिएट गर्छौँ, हामी बाटो लाग्छ होइन। तर एक्चुअलमा त्यो साइट्सहरूमा जान थालिसकेपछि, त्यो बुझ्न थालिसकेपछि एउटा कुराले चाहिँ जस्तै एउटा वा अरू कुनै मल्टिपल कुराहरू होला जसले चाहिँ हुन्छ त एक्चुअलमा यसरी काम गर्दो रहेछ साइट्सहरूमा भन्ने एउटा सकवाला कुराहरू चाहिँ त्यस्तो के छ कि नै?
त्यो पनि डेफिनेटली छ। इन्टर्नसिपको बेला मेनली भन्छु म, त्यो ग्याप चाहिँ फुलफिल गरेको थियो। थियो धेरै जसो चाहिँ थ्योरिटिकल नलेज कि मलाई मेन प्रब्लम चाहिँ कलेजको आर्किटेक्चर कोर्स नेपालकोदेखि चाहिँ मेनली हाम्रो कलेजमा त्यति बेला चाहिँ, फेरि अहिले लगिरहेको छ है, हाम्रो बेलामा, मेरो पालामा चाहिँ, म पढ्ने बेला चाहिँ अब इभन पाटन दरबार स्क्वायरको बारेमा पढाउने, तर यहीँ आएर पढाएको भए कति फ्रुटफुल हुन्थ्यो नि त। हामीलाई पढेर रट्न पर्थेन, यो मूल चोक हो, यो चोक हो, यो चाहिँ यो चोक हो भनेर पढ्न रट्न पर्थेन नि त। मेबी अब उनीहरूलाई लाग्थ्यो होला हामीहरू आफै गएर पनि सिक्न सक्छौँ भनेर, तर अब साथीहरूसँगै टिचरहरूसँगै गएर पढ्दाखेरि त it would have been different नि त। सो त्यो साइटको नलेजहरू हामीसँग हुँदै हुन्थेन कि। इभन मटेरियलको कुराहरू, कन्स्ट्रक्सन ड्रइङ, कन्स्ट्रक्सन भनेर मटेरियल्स भनेर पढ्थ्यौँ, तर हामीलाई थाहा नै हुँदैन कन्स्ट्रक्सन मटेरियल्स कसरी हुन्छ, कस्तो हुन्छ भनेर। अनि इन्टर्नसिप वाज the time जसले चाहिँ त्यो ब्रिज ग्याप गर्यो। अनि सो साइटमा जाँदाखेरि चाहिँ कति कुराहरूको के हुँदो रहेछ भन्दाखेरि लो त्यो ग्याप कहाँबाट फुलफिल हुन्छ भन्दाखेरि क्लाइन्टको निड्स नै छुट्टै हुने, हामीहरूले लाइक यस्तो सोचेर बनाएको हुन्छ नि त, लाइक आफ्नो एकदम क्रिएटिभिटी भनेर देखाएको हुन्छ, तर क्लाइन्टलाई चाहिँ मेबी बिजनेसको अप्रोचबाट पनि सोचिरहेको हुन्छ। So we need to have a कम्प्याक्टवाला design छ होइन, अनि हामीले चाहिँ फ्री डिजाइन सोचिरहेको हुन्छौँ, तर उनीहरूलाई त्यही स्पेसमै सबै कुराहरू इन्क्लुड गर्न पर्ने चाहनुहुन्छ नि त उनीहरूको बिजनेस पर्सपेक्टिभबाट। सो त्यो साइटमा गएपछि त्योवाला डिफ्रेन्स चाहिँ मैले भेटाएको थिएँ। अनि प्लस साइटमा अर्को के भन्दाखेरि कन्स्ट्रक्सन गर्ने बेला अब मेजरमेन्ट लिएको हुन्छ, त्यो मेजरमेन्ट थोरै पनि कम भयो भने फर्निचरहरू डिजाइन गर्ने बेला त्यसले पनि डिस्टर्बेन्सहरू क्रिएट गर्छ नि त। अनि बनाउने बेला ला थोरै सानो भयो थोरै ठुलो भयो भनेपछि अब डिफ्रेन्ट हुने। सो त्यही नै हो साइटको रिलेटेड। अब एज फर my experience अहिलेसम्म धेरै एक्सपिरियन्स गेन गरेको छैन, अहिलेसम्म जे गेन गरेको छु त्यही अनुसार मात्रै भनिरहेको मैले अहिले चाहिँ।
ठिकै छ ल। अब जाम सोसियल मिडिया र रियल लाइफको कम्पेरिजनमा जाम होइन। लाइक मेरोमा पनि लाइक यस्तो फिडहरूमा आइरहेको हुन्छ। लाइक इन्स्टाग्राममा मैले हेरेँ भने लाइक आर्किटेक्चर रिलेटेड के आयो भने एकदम ग्ल्यामरस हुन्छ कि लाइक क्या हाइफाईवाला हुन्छ त, आर्किटेक्चर भनेको यस्तो हो। लाइक इभन हाम्रो ब्याचमेट्सहरूले भनौँ, हाम्रो सिनियर्सहरूले पोस्ट हानिरहेको, उनीहरू काम गरिरहेको ठाउँमा हेर्दाखेरि यस्तो नि बन्छ र लाइक रियल लाइफमा यस्तो पोसिबल छ र वाला टाइपको बिल्डिङ्सहरू देखिरहन्छ। इभन लाइक हुन्छ त अब फन वेमा हेर्नु पर्दाखेरि मेरोमा रिल्स आउँछ क्या, त्यो एउटा सानो रुमलाई कसरी डेकोरेट गर्ने, यसरी स्टिलको यसरी राख्ने, त्यसमाथि बेड यसरी राख्ने भनेर एउटा सानो रुमलाई अर्गनाइज गरेको वाला टाइपको के। So what's the difference between त्यो रिल्स र रियल लाइफमा चाहिँ लाइक कस्तो छ?
इन्स्टाग्राममा लाइक हामीले हेर्ने भनेको फाइनल नै हो जे कुरा पनि, इभन लाइफको कुरा पनि लाइक जे हाई एकदम पोइन्ट हुन्छ नि त्यो वाला कुरा मात्रै देखाउँछौँ, हाम्रो आफ्नो विन्सहरू मात्रै देखाउँछौँ, हाम्रो फेलियर्सहरू कुनै पनि देखाएको हुँदैन मलाई टाइपको हुन्छ नि त। हो सो त्यही नै हो हाम्रो। अब रियलमा चाहिँ एकदम ग्ल्यामरस भए पनि there are tons of things जुन हामीले सोच्न परेको हुन्छ। फ्लोरिङ के हुन्छ, कुन कलरको कुन अब मटेरियलको हामीले सोफा राख्ने, कुन मटेरियलको वालमा टेक्स्चर पनि कसरी टेक्स्चर लगाउने, कुन प्याटर्न क्रिएट गर्ने, डोरमा कुन नब राख्ने होइन, एभ्रिथिङ हामीले त्यो सोचेर डिजाइन गरेको हुन्छ। So it takes a lot of time. अनि मान्छेहरूले चाहिँ के रिमेम्बर गर्छ भन्दाखेरि कस्तो राम्रो देख्यो भनेर रिमेम्बर गर्छ, तर आर्किटेक्टहरूले चाहिँ के रिमेम्बर गर्छ भन्दाखेरि what are the problems they solve त्यो स्पेस डिजाइन गर्ने बेला भन्ने कुरा चाहिँ हामीलाई सधैँभरि याद भइरहेको छ क्या एभ्री स्पेसेसहरूमा। सो त्यही नै हो I think difference main real र रियल लाइफमा।
ओके, सो नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि लाइक फरेनर्सहरू आउनुहुन्छ बाहिरतिर, नेपाल भनेर कुरा गर्नु पऱ्यो भने नि यहाँको आर्किटेक्चर, यहाँको पुरानो बिल्डिङ्सहरूदेखि लिएर हुन्छ त अब धेरै अगाडिको पिरियडदेखिको राजाहरूको लाइक बिल्डिङ्सहरू उनीहरूले बनाएको कसरी सोचेर बनाएको रहेछ लाइक त्यस्तो भूकम्पहरू गयो त्यतिखेर पनि लाइक त्यो बिल्डिङ्सहरू चाहिँ अझै नै एक्जिस्ट गरिरहेको छन्, जब कि मोडर्न बिल्डिङ्सहरू चाहिँ गरिरहेको थिएन। अनि च्यालेन्जेस के छ त लाइक नेपालको त्यो बिल्डिङ्सहरू प्रिजर्भ गर्नेमा पनि, अनि प्लस अब मोडर्न बिल्डिङ्सहरू पनि टन्नै आइरहेको छ। अब आर्किटेक्चरले पढ्ने बेलामा पनि लाइक नयाँ नयाँ पढ्ने हुन्छ नि त, नयाँ नयाँ कसरी नयाँ डिजाइन बनाउन सकिन्छ। सो दुइटालाई ब्यालेन्स गर्नको लागि चाहिँ कस्तो छ अहिले, लाइक कतिको पोसिबल छ वा नेपालको कन्टेक्समा चाहिँ कतिको सजिलो वा गाह्रो छ त्यो कुरा चाहिँ?
सबैको डिजाइन स्टाइलहरू फरक हुन्छ जस्तो लाग्छ। Many people love traditional architecture, अनि I think traditional architecture चाहिँ प्रिजर्भ गर्नु नै पर्छ जस्तो लाग्छ, because this kind of architecture हामीले कहीँ पनि अहिलेसम्म देखेको छैन। एन्ड it's marvellous होइन, एकदमै खतरा छ यो आर्किटेक्चर भनेको। अनि त्यो टाइममा उहाँ लाइक यस्तो सोचेर पनि गराउन सकिँदो रहेछ भनेर भन्ने जस्तो यो एउटा इक्जाम्पल सेट गरेको छ नि त पहिल्यैदेखि। सो I think तर के भन्दाखेरि अनि अहिलेको मोडर्न आर्किटेक्चर पनि एक्जिस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई साइड बाई साइड। तर कहाँ ड्र लाइन गर्ने भन्दाखेरि चाहिँ अब पाटन एरियामा हामीले एउटा एकदमै मोडर्न बिल्डिङ ड्र गराएर चाहिँ मेबी त्यो राम्रो नहुन सक्छ होइन। यो एरिया भनेको लाइक यही भाइब क्रिएट गरेको छ नि त। सो यही ट्रेडिसनल आर्किटेक्चरहरूमै सबै कुरा गयो भने चाहिँ it will look good, it will look balanced, it will look एउटा स्पेस राम्रो देखिन्छ। तर अब मेबी एउटा सिटी एरियातिर गयो भने चाहिँ I think glass बिल्डिङ्सहरू या त मोडर्न बिल्डिङ्सहरू पनि एक्जिस्ट गर्नुपर्छ जस्तो लाग्छ, किनकि त्यत्रो लाइक आर्किटेक्चर इभल्भ हुँदै आएको त के काम भयो त नि इफ त्यो बिल्डिङ्सहरू नै एक्जिस्ट गर्दैन, जस्ट यही ट्रेडिसनल आर्किटेक्चर मात्रै हुन्छ भने त्यही हो जस्तो लाग्छ।
ओके, लाइक सो लाइक अहिले म त्यो सिचुएसनमा छैन, तर I'm still 23तिरको एजमा होइन। तर इन केस मैले कहिले घर बनाउँछु अनि बनाउने सोचेँ भने चाहिँ मेरो चाहिँ के प्लान छ भन्दामा लाइक हाम्रो यो जुन यस्तो स्ल्यान्टेड रुफवाला टाइपको टिपिकल नेपालीवाला घर हुन्छ नि, त्यस्तोवाला घर बनाउने, तर भित्रपट्टि चाहिँ फेरि मोडर्नवाला एड गर्नेवाला टाइपको थियो क्या। So I just wanted to know कि लाइक कसरी गर्न मिल्छ मिल्दैनवाला टाइपको कुराहरू। सो ब्रेक त होइन, लाइक भिडियो त कट भइहाल्छ, तर ममा आइपुग्यो अनि we are at Laltin यो पाटन दरबार स्क्वायरमा, अनि it's nice place, यहाँबाट पाटन दरबारको राम्रो भ्यू देख्छ। सो कन्टिन्यू गर्छ हामीले हाम्रो कुराकानीबाट।
आफैले त कहिले डिल गर्नु परेको छ कि छैन त्यो भन्दा हुन्छ होइन, लाइक क्लाइन्टसँग फेस टु फेस लाइक हुन्छ त, अब तिमीले नै अपफ्रन्ट भएर तिमीले नै लिड गरेर गरेको छ कि छैन वाला टाइपको छ भने वा छैन भने पनि as a third person like हुन्छ त, आफ्नो बसको वा आफ्नो सिनियरकोबाट थ्रुबाट कुनै एउटा यस्तो क्लाइन्टसँग भेटेको छ जसले चाहिँ हुन्छ त होइन पागल टाइपको बनाएको, लाइक कुरै बुझ्दैन यसले, के हो यो मान्छे भन्ने टाइपको, त्यस्तो छैन?
एउटा फ्रिलान्सिङ प्रोजेक्ट पाएको थिएँ। सो त्यसमा चाहिँ घर बनाउनु पर्ने थियो। अनि लाइक साइट भिजिट पनि गरेँ, अनि त्यसपछि सबै गरेँ होइन, क्लाइन्टसँगै कुरै पनि भइरहेको थियो। अनि I had to design the building होइन, अनि घर डिजाइन गर्नुपर्ने थियो। अनि उहाँहरूको क्राइटेरियाहरू सबै लिस्ट आउट थियो। अनि सबै मैले गरेँ, लाइक यो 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 कुरा प्लानिङ गरेँ। अनि त्यसपछि पठाएँ पनि होइन। सबै कुरा पठाइसकेपछि they liked it. अनि त्यसपछि हुन्छ वाला टाइपको कुरा गर्नु भने फेरि they added something else होइन, यो कुरा एड गरिदिनु न भनेर भन्यो। अनि ल हुन्छ भनेर मैले फेरि एड गरिदिएँ। लाइक 2 to 3 changes भनेको it's normal कि हामीलाई उनीहरूको पनि डिजायर्सहरू निड्सहरू फुलफिल गर्नुपर्छ नि त उनीहरूले भनेको अनुसार भनेर ठिक छ भनेर गरेँ होइन। तिनचोटि नै चेन्ज गरेँ मैले, सबै गरेँ। अनि त्यसपछि लास्टमा they wanted to change entirely के। अनि सबै इन्टायरली चेन्ज गर्दाखेरि त मलाई फेरि रिस्टार्ट लाइक स्टार्टिङ पोइन्टदेखि गर्नुपर्ने भयो नि त। अनि they also were suggesting something जुन चाहिँ आर्किटेक्चरमा चाहिँ हामीलाई नगरवाला टाइपको भनेको हुन्छ क्या। त्यस्तो चाहिँ लाइक सिँढी भेन्ट टोइलेटको झ्याल चाहिँ सिँढीतिर पार्नेवाला टाइपको थियो क्या त्यो चाहिँ। अनि हामीलाई चाहिँ त्यस्तो सकेसम्म नगर भनेर भन्छ। अनि मैले त्यो सल्युसन पनि प्रोभाइड गरेको थिएँ मेरो प्लानिङमा, तर उनीहरूलाई चाहिँ त्यो एकदम ओपन स्पेस फिल भएन। अनि they wanted to do त्यही कुरा एक्ज्याक्ट हुन्छ नि, त्यही नै गर कि गर भन्थ्यो। अनि पछि ल हुन्छ भनेर लाइक आफ्नो त्यो साइडमा राखेन, मैले त्यो पनि पठाएँ डिजाइन। तर एट the and उनीहरूलाई कुनै पनि चित्त बुझेन। अनि त्यसपछि उनीहरूले म्युनिसिपलमा गएर नर्मल प्लानिङ हुन्छ नि जुन घरको, अनि त्यो गरेर उनीहरूले घर बनायो क्या।
ओके, सो एउटा क्वेसन सोध्न मन लाग्यो मलाई बिचमा, कुन चाहिँ सबसे इरिटेटिङ लाग्छ? लाइक एउटा क्लाइन्ट आयो जसलाई चाहिँ के गर्ने कसो गर्ने डिसाइड गर्न सकिरहेको छैन वा हुन्छ त प्लानिङ गरिरहेको छैन कि बेला बेला बनिरहेको कुरालाई प्लान चेन्ज गरिराख्ने, कुन चाहिँ बढी इरिटेटिङ हुन्छ?
नथाहा पाएको नै इरिटेटिङ हुन्छ होला, किनकि केही त भन्नुहोस् उसले लाइक हरेक कुरा अब हामीले नै प्रोभाइड गर्नु पऱ्यो भने अनि उसले ओके भन्यो भने पनि सरी I think it's एकदमै स्मुथ वेमा जान्छ जस्तो लाग्छ। तर अब दुइटैको प्रोज एन्ड कन्स छ भन्छु म त्यसमा चाहिँ। अब उसले हरेक पोइन्टमा नै चेन्ज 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 भनेर भन्यो भने पनि it's irritating हाम्रो लागि चाहिँ, किनकि लट अफ रिभिजन, एउटा सानो रिभिजनले त it takes lots of time होइन। अब त्यत्रो ठुलो रिभिजन गऱ्यो भने त it keeps on changing.
ठिक हो। कुनै एउटा यस्तो प्रोजेक्ट आएको छ कि लाइक हुन्छ त यो एरिया पाएँ, लाइक यो प्रोजेक्ट पाएँ भने चाहिँ मैले यस्तो डिजाइन बनाउँथेँ भनेर सोचिरहेको थियो, the client was completely opposite, like म यस्तो गर्दै गर्दिनँ भन्नेवाला?
यसो इन्टर्नसिपमा मेरो फर्स्ट प्रोजेक्ट चाहिँ सोरुम डिजाइन थियो क्या होइन। अनि म एकदम एक्साइटेड थिएँ कि सोरुम डिजाइनको लागि। अनि म केस स्टडी पनि गरेँ, लाइक यहीँ भिजिट पनि गरेँ सोरुमहरूमा होइन। अनि इन्टरनेसनल केस स्टडिजहरू पनि गरेँ। अनि I put my all heart out के त्यो डिजाइन गर्नको लागि। अनि उसको भएको रिक्वायरमेन्ट्सहरू पनि पुरै लिस्ट अफ थिङ्स त्यो सोरुममा राख्नको लागि त्यो पनि हेरेँ। अनि त्यही लिस्ट अफ थिङ्स सबै मैले अर्गनाइज गरेर मैले प्लानिङ पनि गरेँ, 3D पनि गरेँ, सबै हुन्छ नि तिमीहरूले त्यो इन्स्टाग्राममा हेर्ने त्यो रेन्डर्सहरू सबै पनि मैले बनाएँ होइन। अनि there was a meeting, अनि म क्लाइन्टसँग मिटिङमा गएँ, आर्किटेक्टसँग, सिनियर आर्किटेक्टसँग। अनि गइसकेपछि चाहिँ he said अरू कुरा पनि एड गर्न छ भनेर भन्नुभयो कि। अनि रिक्वायरमेन्ट्समा that was complete complete different त भन्दिनँ, तर मार्बल र सेनिटरी दुइटै भनेर भन्नुभयो क्या। अनि त्यो त मेरो प्लानिङमै थिएन नि त, स्टार्टिङमै भनेको भए I would have thought it differently नि त। अनि सो कम्प्लिटली डिफ्रेन्ट भएको भएर चाहिँ it was like म त्यो दिन बेलुका आएर अफिसमा आउने बेला रुनै आँटिसकेको थिएँ कि, because मैले त्यत्रो डिजाइन गरेको, त्यस्तो सोचेर डिजाइन गरेको, it won't अब बन्दैन भन्ने जस्तो भइसकेको थियो नि त। अनि I have to rechange again भनेर, रिथिङ्क अगेन अनि चेन्ज it again भन्ने जस्तो भएको थियो। अनि म रुनै आँटिसकेको थिएँ। अनि दाइले कम अन कन्ट्रोल, केही हुँदैन, यस्तो हुन्छ जहिले पनि, यही नै हो हाम्रो आर्किटेक्चर फिल्डमा चेन्ज भइरहेको छ भनेर सम्झाउनु भयो, बुझाउनु भयो। अनि त्यसपछि चाहिँ आजकल चाहिँ अलि रिल्याक्स छु त्यो कुरामा चाहिँ, चेन्ज भयो पनि म त्यसरी पर्सनल्ली एकदमै लिँदैन।
Okay, so I don't know भन्दा नि हुन्छ त, आर्किटेक्चर पढ्ने स्टुडेन्टहरूले सबले रिलेट गर्छन् यो कुरामा, किनकि मैले आर्किटेक्चर पढ्ने मेरो साथीहरूलाई नि अरू पनि साथीहरूसँग उनीहरूको सङ्गत गरेको छु अनि चिनेको छु होइन। सो काइन्ड अफ उनीहरूले ट्रेनिङ पाइरहेको हुन्छन् जस्तो लाग्छ मलाई, किनकि एभ्री स्टुडेन्ट आर्किटेक्चर पढ्नेवालाहरूको चाहिँ कम्प्लेन के हुन्छ भन्दा प्रेजेन्टेसन अनि थेसिसहरू के हुन्छन् होइन, अनि त्यहाँ बस्ने टिचर्सहरूले यति चेन्ज गराउन यति पेल्छन् भनेर भन्छन् होइन। अनि काइन्ड अफ त्यो चाहिँ अहिले हेल्पफुल भइरहेछ, उनीहरूले चाहिँ लाइक इन्टेन्सन त्यो नभए पनि उनीहरूले चाहिँ सिकाइरहेको रहेछ वाला टाइपको फिल हुन्छ नि।
हुन्छ डेफिनेटली। अया त्यति बेला प्रेजेन्टेसन्सहरूमा चाहिँ कस्तो क्रिटिसिजम उहाँहरूले दिँदाखेरि चाहिँ कस्तो हर्टफुल हुन्थ्यो क्या। अनि कति टाइममा चाहिँ लाइक भ्या भन्ने जस्तो लाग्छ कि, अब जे भने पनि it's my design वाला टाइपको हुन्छ नि त।
अनि कति कुराहरू चाहिँ सुन्थेँ, कति कुराहरू चाहिँ ह्या मेरो डिजाइन हो, मेरो अप्रोच हो भन्ने जस्तो लाग्थ्यो। तर अब डिफ्रेन्स is उहाँहरूले भन्दाखेरि we had a option not to change, अनि we had option to change गरे पनि लाइक इन बिट्विन आएर चेन्ज गर्नेवाला टाइपको। तर क्लाइन्टसँग त the user is them होइन, जसले घर युज गर्नेवाला छ, जसले क्याफे बनाउनेवाला छ, उनीहरू आफै नै युजर हुनुहुन्छ र उनीहरूको लागि डिजाइन गर्नुपर्ने हो। सो त्यो डिफ्रेन्स भएको भएर चाहिँ त्यहाँ चाहिँ चेन्ज गर्नै पर्ने हुन्छ। यता चाहिँ अब हेल्पफुल भएछ डेफिनेटली, तर त्यही हो।
रियल लाइफ र त्यसमा कलेजमा फरक पर्छ। कलेजमा त ह्या भन्न मिल्यो, यता त पैसा आउने ठाउँ। ओके, अर्को कुरा भनेको आर्किटेक्चर भनेको एकदम डिमान्डिङ जब हो नि त होइन? लाइक जे कुरामा पनि लाइक क्याफे डिजाइन गर्नु पऱ्यो, एउटा सिम्पल घरै बनाउनु पऱ्यो, आर्किटेक्चर भन्ने कुरा चाहिन्छ नि। सो कम्पिटिसन पनि त्यही अनुसार नै छ नि होइन? अनि त्यो कतिको बर्नआउट हुन्छ, कसरी म्यानेज गरिन्छ त्यस्तो कुराहरूलाई चाहिँ?
एकदम धेरै बर्नआउट त I think म सबैभन्दा रोएको भनेको थेसिस सेमेस्टर, थेसिस इयरमा हो। यति धेरै रोएँ, यति धेरै रोएँ, लाइक एकदम धेरै नै फिजिकली पनि ड्रेनिङ हुन्छ, मेन्टली पनि ड्रेनिङ हुन्छ क्या। Because आफूले त्यत्रो मेहनत गरेर 15-20 दिन मेहनत गरेर प्रेजेन्टेसन दिएको हुन्छ, अनि प्रेजेन्टेसनमा दिएछ it's not good भन्दाखेरि त लाइक कस्तो नै चित्त दुख्छ कि त्यत्रो मेहनत गरेर बनाएको हुन्छ नि त, अनि नट या त it's not good भनेर कसरी भन्छ भने कमेन्ट गर्छ कि। अनि एउटा म त प्रेजेन्टेसनमा ब्रेकडाउन भन्छु कि जुरीहरू अगाडि छ होइन, म रोइरहेको छु होइन, म कन्ट्रोलै गर्न सकिरहेको छैन कि, because they were asking questions होइन, लट अफ क्वेसन्स के। किन क्वेसन सोधिराख्नु भनेको थियो भन्दाखेरि मेरो टाइम पनि एक्सटेन्ड भइसकेको थियो क्वेसन सोध्ने, तर यतापट्टि अर्को साइडमा प्यानल आएको, लाइक स्टुडेन्ट आएको थिएन, अनि I was the त्यो बलिको के भन्छ बलिको बक्रा भएको थियो होइन म त्यति बेला।
बलिको बक्रा।
अनि सोधेको सोधै सोधेको सोधै हुनुहुन्थ्यो, अनि मलाई कति क्वेसन्सको एन्सर पनि थाहा थिएन। अनि जुन मैले एन्सर गरिरहेको थिएँ त्यो कुरालाई लाइक एक्नोलेज पनि गरिराख्नु भएको थिएन कि। लाइक मलाई चाहिँ कस्तो के लाग्छ भन्दाखेरि we all have different perceptions, तर मेरो पर्सेप्सन्सलाई पनि एक्नोलेज चाहिँ गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ कि। I may be wrong, I may be right होइन, उहाँ पनि रङ या त राइट हुन सक्नुहुन्छ, तर मैले उहाँको कुरालाई एक्नोलेज गरेर सुनिरहेको छु भनेपछि मेरो कुरालाई पनि लाइक मेबी हुनसक्छ, like that may be true भनेर सिधै नाइ होइन थाहा छैन भने नभन बहिनी भनेर भनिदिँदाखेरि त कस्तो अब म के भनौँ, मसँग एन्सर छ तर मैले यही नै एन्सर पाउने, रिटर्नमा रेस्पोन्स यही पाउनेवाला छु भनेपछि why should I से भन्ने जस्तो हुन्छ होइन। अनि त्यति बेला I cried a lot. अनि मैले थेसिस इयरमा सबैभन्दा रोएको हो। अनि अरू इयरमा पनि कस्तो हुन्छ भन्दाखेरि जब पेपर वर्क गर्नुपर्ने हुन्छ, उभि उभि काम गरिराख्नुपर्ने हुन्छ क्या, अनि it physically यति गाह्रो हुन्छ त्यो ढाडलाई, यति गाह्रो हुन्छ त्यो बडीलाई पनि। अनि सो बर्नआउट मेरो लागि मैले म्यानेज गर्ने भनेको चाहिँ स्मल स्मल हेबिट्सहरू राखेको छु, जसले गर्दाखेरि चाहिँ त्यसलाई रिलिफ गराउनको लागि। अब मेरो घरमा बहिनी छ, एकदम इन्टरटेनिङ छ, सो उसले चाहिँ मलाई इन्टरटेन गरिरहेको हुन्छ टाइम टाइममा, उसँग गएर बोल्छु अनि हल्का हल्का इन्टरटेन गर्छु। सो त्यो वान अफ दम is त्यो हो। Every morning I read Hanuman Chalisa, किनकि that help me keep mentally sane. मलाई थेसिस इयरमा त झन् एकदमै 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 हेल्प गरेको छ मलाई पिसफुल, त्यो पिस पाउनको लागि। अर्को भनेको एक्सर्साइज हो, जुन चाहिँ मैले अहिले गरिरहेको छैन, तर थेसिसको इयरमा I join gym होइन। अनि त्यति बेला पनि मलाई एकदमै हेल्पफुल भएको थियो क्या त्यो स्ट्रेस म्यानेज गर्नको लागि। I was thinking that I was doing something, अनि पछि मलाई त्यो एनर्जी पनि आइरहेको थियो। So these are the tiny habits. अनि म डान्स पनि गर्थेँ, अनि म कन्टेन्ट पनि त्यति बेला क्रिएट गरिरहेको थिएँ। So these were the things जसले चाहिँ मलाई ह्याप्पी फिल गराउँथ्यो। I also used to read books, जसले गर्दाखेरि चाहिँ मेरो माइन्डमा केही न केही चाहिँ इनपुट भइरहेकोस्, एम्टी माइन्ड नहोस् भनेर चाहिँ मैले त्यसरी गर्थेँ। सो I think सबैले चाहिँ एउटा सानो सानो हेबिट्सहरू चाहिँ क्रिएट राख्नुपर्छ त्यो बर्नआउटहरू म्यानेज गर्नको लागि। तर at the end of the day burnout यति धेरै एक्सिड हुन्छ कि हामी ब्रेकडाउन हुन्छ।
ठिक, म काइन्ड अफ रिलेट गर्न सक्दिनँ, किनकि हाम्रोमा पनि माइनर प्रोजेक्ट र मेजर प्रोजेक्ट हुन्थ्यो। अनि म चाहिँ कामचोर मान्छे थिएँ एकदमै। लाइक मेरो ग्रुपमा अरूले काम गर्थेँ, म भनेको गफ हान्नलाई मात्र जान्थेँ। अनि लाइक हाम्रो पनि त्यो सरहरूको अगाडि मैले काइन्ड अफ फिल गरेको भन्दा चाहिँ के भन्दाखेरिमा एउटा जेनेरेसन ग्याप चाहिँ त्यो आइदिने क्वेसन सोध्ने र हामीले एन्सर गर्नेमा, किनकि हामीले जे बुझेर हामीले जे अहिले मोडर्न लाइफमा अहिलेको जेनेरेसनमा जे चलिरहेको छ हामीले त्यो अनुसार काम गरिरहेको हुन्छौँ। अनि उहाँहरूले चाहिँ ओल्ड स्कुल ओल्ड आफ्नै लाइक कोर्सहरूको पाराले क्वेसन सोधिदिने, अनि उनीहरूले भएन भने चित्त नबुझाइदिने वाला टाइपको। सो त्यहाँनिर एउटा ग्याप आइदिन्छ वाला फिल भएको थियो। सो ह्यापन्स, अब पछि गएर हामीले हाम्रै एजसँग हाम्रै जेनेरेसनसँग काम गर्दाखेरि it will be I think धेरै नै सजिलो। As far as I know प्रकृति भनेको एकदम कन्फिडेन्ट मान्छे हो। लाइक ऊ क्लास 7मा आएको थियो। अनि काइन्ड अफ भन्नुपर्दाखेरि मेरो स्कुलमा I was a very confined स्टुडेन्टवाला टाइपको भनौँ होइन, लाइक त्यस्तै थिएँ होइन। लाइक अहिले जस्तो छु त्यस्तो कम्प्लिटली डिफ्रेन्ट थिएँ काइन्ड अफ मलाई फिल हुन्छ। अनि प्रकृति आउँदाखेरि चाहिँ लाइक I felt कि लाइक कस्तो बोल्डवाला टाइपको हुन्छ त, लाइक जे पनि गर्ने इच्छा गर्ने, लाइक हुन्छ त, राम्ररी बोल्ने, अरूसँग लाइक टिचर्सहरूसँग बोल्ने तरिका हुन्छ, स्टुडेन्ट्सहरूसँग बोल्ने तरिका, not even हाम्रै ब्याच, लाइक जुनियर्सहरूसँग त्यस्तिकै क्लोज, जुनियरहरू सबले मन पराउने खालको स्टुडेन्ट थियो होइन। But that is something we see होइन, हामीले बाहिरबाट हेर्दाखेरि हामीले देख्ने कुरा भयो। सो कन्टेन्ट क्रिएट गर्ने बेलामा लाइक आर्किटेक्चरकै पढिराख्दाखेरि कतिको डाउट फुलफिल भएको थियो आफूलाई, लाइक हुन्छ त, बाहिर जति नै हामीले कन्फिडेन्ट देखे पनि भित्रपट्टि आफूलाई कतिको डाउट्सहरू आएको थियो, के थियो त्यो?
सो त्यो कन्फिडेन्ट प्रकृति, that was years ago, I think. मैले त्यो लस्ट गरिसकेँ आफूलाई। मलाई अहिले लाइक इभन म यो पोडकास्ट अगाडि पनि I was telling you, मलाई डर लागिरहेको छ भनेर, किनकि यो म थिँदै थिएन क्या पहिला। There were tons of competitions, there were tons of time म चाहिँ स्टेजमा गएर कन्फिडेन्टली इम्प्रम्टु पनि बोलेको छु क्या होइन। अनि त्यति बेला I don't know where that confidence came from होइन। त्यो बेलाको एनर्जी छुट्टै थियो। अनि आर्किटेक्चर पढिसकेपछि चाहिँ I stop taking part in many competitions अनि मेनी प्रोग्राम्सहरूमा म भाग लिन बन्द गरेँ, because time manage गर्नै म सक्थिनँ। अनि I think maybe that's the reason, त्यसले गर्दाखेरि चाहिँ I keep on losing मेरो त्यो कन्फिडेन्सहरू चाहिँ म आफ्नोमा बिस्तारै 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 लुज गर्दै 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 गइरहेको छु। अनि डाउट त कुरै नगरौँ, it's like अहिले झनै यो मिड ट्वेन्टिजमा त it's going crazy. मेरो माइन्डलाई यति मेसअप गर्छ, यति मेसअप गर्छ नि, I have self doubts, म गर्न सक्छु कि सक्दैन, I have this, पछि गएर कमाउन सक्छु कि सक्दैन, फ्यामिलीलाई हेर्न सक्छु कि सक्दैन। मलाई मेन आफ्नो भन्दा पनि मलाई के हुन्छ भन्दाखेरि मेरो सपनाहरू त छुट्टै छ, तर मेरो मम र ड्याडको ड्रिम्सहरू म फुलफिल गर्न सक्छु कि सक्दैन, मैले उहाँहरूले देखेको के कति कुराहरू एक्सपेक्टेसन छैन होला होइन, तर मलाई गर्नु छ क्या त्यो कुराहरू, मलाई फुलफिल गर्नु छ, because I want to give them everything होइन। अनि अब जब जस्तै कि मेरो ममले बच्चा हुँदाखेरि के लाइक सी युज टु बत्ती एकदम जान्छ कि नेपालगञ्जमा कति गर्मी छ थाहा छ नि तँलाई, यति गर्मी छ, यति गर्मी छ होइन। अनि म सुत्दै सक्दैन कि, अनि ममले एभ्री नाइट लाइक हम्किँदै सुत्थ्यो क्या, आफू नसुतेर मलाई सुताइसन्थ्यो क्या। अनि जो त्यो मलाई याद आउँछ नि त, अनि everything I have to give them like a lot in life भन्ने जस्तो लाग्छ। अनि त्यो फुलफिल गर्न सक्छु कि सक्दैन भन्ने जस्तो त्यो हुन्छ नि डाउट। I know life एकदमै लामो छ, त्यो मैले गर्न सक्छु भनेर, तर I don't know. त्यही भएर a lot of self doubt. त्यो कन्फिडेन्ट गेन गर्नलाई I'm trying my best. अब कन्टेन्ट त्यही भएर पनि मैले ड्राफ्ट एन्ड डोयल सुरु पनि वान अफ the reason त्यो पनि सुरु गरेको, मलाई बुस्टअप मिल्छ भनेर, त्यही हो।
सो अलिक स्याड लाग्यो मलाई त्यो यो सुन्दाखेरि चाहिँ, लाइक अहिले डाउट हुन्छ है, किनकि मेरो 9-10को पिरियड वाज मैले चाहिँ आफूलाई अलिक बुस्ट हान्न खोजेको थिएँ। अनि किन भन्दाखेरिमा काइन्ड अफ इन्सपिरेसन तिमी नै थियो, लाइक हुन्छ त होइन, लाइक एभ्री टाइम लाइक मर्निङमा के थियो भन्दा स्टेजको अगाडि बस्ने हाम्रो त त्यही हो। अब ऊ चाहिँ एभ्री टाइम लाइक विकमा एक न एकचोटि स्टेजमा गएर केही पर्फर्म गर्ने, केही बोल्ने हुन्छ त होइन, अलिक कन्फिडेन्ट देखिन्थ्यो कि। अनि kind of I wanted to be like that कि लाइक हुन्छ त अरूसँग नि लाइक घुलमिल्न पाऊँ मैले पनि, म पनि अरूलाई लाइक हुन्छ त मेरो इनर सेल्फ देखाउँदा मैले चाहेको के हो देखाउँवाला फिल हुन्थ्यो। अनि स्कुल पछि म ब्याचलर्स जोइन गर्दाखेरि त ब्याचलर्समा त I was completely like हुन्छ त तिमीले भने जस्तो लाइक जोसँग पनि बोल्नेवाला टाइपको हुन्छ त, भित्र के छ थाहा छैन तर बाहिर बोल्दाखेरि त्यस्तोवाला थियो। अनि अहिले सुन्दाखेरि चाहिँ काइन्ड अफ स्याड छ। I hope त्योवाला प्रकृति फेरि फर्केर आउँछ भनेर, like time will give you a chance त्यसको लागि।
I wish.
अब जाम कन्टेन्ट क्रिएट गर्नु अगाडि डाउट लाग्यो भनेर भन्यो होइन, अब अहिले रोकिएको छ भनेर भनेछौ, आफूलाई कति टाइम दिन्छौ कि लाइक हुन्छ त इफ तिमीले ड्राफ्ट एन्ड डुएल चाहिँ अब चाहिँ कम्प्लिटली गऱ्यौ भने चाहिँ लाइक कुन पोइन्टमा गएर गर्न सक्छौ गर्छौ होला फेरि अब?
मैले ड्राफ्ट एन्ड डोइल खासमा चाहिँ मैले लास्ट इयर के सोचेको भन्दाखेरि म वान इयर कन्टिन्युसली म यसलाई टाइम दिन्छु, अनि if it doesn't work out म छोडिदिन्छु भन्ने सोचेको थिएँ क्या। तर मैले वान इयर कन्सिस्टेन्सी नै प्रोभाइड गर्न सकेको छैन नि त। मलाई थाहा छ कि मैले कन्सिस्टेन्सी प्रोभाइड गरेँ भने मलाई त्यो आइडियाजहरू पनि आउँछ, मलाई म गर्न सक्छु भनेर भन्ने जस्तो लाग्छ। तर त्यही हो, I'm not able to give you time. पहिला चाहिँ हल्का थोरै भए पनि टाइम सेड्युल गर्न सक्थेँ। त्यही हो, if my mental health is एकदमै राम्रो, I can give time होइन, अहिले पनि म दिन सक्छु टाइम भन्ने जस्तो लाग्छ। तर मेरो मेन्टल हेल्थ नै मेरो अहिले भने नि सेल्फ डाउट एन्ड अल आइरहेको छ भनेर, सो त्यो भएपछि म टाइम दिनै सक्दैन कि I feel like drained out. अनि म काम गर्छु, अनि म सुत्छु, अनि फेरि उठ्छु, फेरि काम गर्छु, त्यहीवाला प्याटर्न हुन्छ। But I have a lot of ideas. अहिले पनि मसँग छ एउटा कुरा सुरु गरौँ कि भनेर भन्ने छ। अस्ति पनि मैले गर्छु भनेर भनेको थिएँ। Even my supervisor, thesis supervisor was asking, कहाँ गयो कन्टेन्ट, किन स्टप गरेको, कस्तो राम्रो आइरहेको थियो त भनेर भनिराख्नु भएको थियो। अनि I was like ओ गर्छु सर, गर्छु भनेर। तर त्यो बुस्टअप हुन्छ नि आफूलाई, ल म गरिहाल्छु भनेर भन्ने चाहिँ आएकै छैन क्या, because of maybe because of mental health.
Okay, नेपालमा आर्किटेक्चर पढ्दाखेरि लाइक those who are studying अहिले फर्स्ट इयर, सेकेन्ड इयर, थर्डमा जतिमा हुन्छ वा अब आइएको इन्ट्रान्स भइरहेको छ, उहाँहरूको लागि चाहिँ के को लागि चाहिँ प्रिपेयर भएर बस्नुपर्छ? लाइक हुन्छ त, तिमीले चाहिँ आर्किटेक्चर पढ्न अगाडि चाहिँ सोचिरहेको थियो, आर्किटेक्चर पढ्ने बेलामा चाहिँ यस्तो हुँदो रहेछ, मलाई कसैले भनेको भए चाहिँ म प्रिपेयर भएर बस्थेँ यसको लागि भन्ने कुरा चाहिँ?
मलाई चाहिँ त्यो अल नाइट बस्नुपर्छ भन्ने नै होला। I was never prepare त्यो वाला दिन त्यस्तो आउँछ भनेर, जब कि त्यही ड्रइङ गर्दा गर्दै एउटा लाइनको लागि हामीले पुरा रातभरि बसेर काम गर्नुपर्ने हुन्छ। अनि we don't have choice पनि कि काम नगर्न पनि मिल्छ होला, तर त्यो आफ्नो मनले नै मान्दैन नि त असाइनमेन्ट टाइममा फुलफिल गर्न। अब त्यो सिन्सियर स्टुडेन्ट्स बच्चैदेखि भएको भएर होला है, अब टाइममै गर्नुपर्छ, टाइममै गर्नुपर्छ भन्ने जस्तो हुन्छ। तर हाम्रो यस्तो बानी, आर्किटेक्चरको स्टुडेन्टको बानी के लागिसक्यो भन्दाखेरि हाम्रो कलेजमा है, फेरि अरू कलेजमा चाहिँ होइन त्यस्तो होला, I don't know, तर हामीले चाहिँ जहिले पनि डेडलाइन एक्सटेन्ड गर्ने कि, अनि त्यो डेडलाइनसम्म, लास्ट डेडलाइनको लास्ट दिन चाहिँ हामी काम गर्न बस्थ्यौँ एभ्री डे, एभ्री टाइम। अनि डेडलाइन जहिले पनि एक्सटेन्ड गर्थ्यौँ। तर त्यही नै हो, म जुनियरहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि इट्स एकदमै हेक्टिक हुन्छ, एकदमै ड्रेनिङ हुन्छ। टाइम म्यानेज गर्न चाहिँ फर्स्ट इयर, सेकेन्ड इयरमै गर्दाखेरि एकदम बेटर बेटर हुन्छ। अनि अल्सो केयर अबाउट आफ्नो बडी पनि, त्यति बेलादेखि आफ्नो बडीलाई केयर गर्दै आयो भने सायद अहिले यसरी मेन्टली ड्रेन हुन्थेन होला म पनि। सो त्यही नै हो, I think त्यही कुरामा अलिक ध्यान दिनुपर्छ।
ओके, सो नेपालको पढाइ त हामी सबैलाई थाहा छ, लाइक कतिको फिल्डमा काम गर्छ, कतिको टेक्स्ट बुक मात्र हुन्छ भनेर सबलाई थाहा छ। लाइक कोर्सेस यतिकै पुरानो हुन्छ, लाइक अहिलेको जे नयाँ कन्टेक्स्ट छ, वर्ल्ड कसरी चलिरहेको, त्यो अनुसार कोर्स निकालेको हुँदैन हाम्रो नेपालमा। सो त्यस्तो केही कुरा छ जुन चाहिँ तिमीले हुन्छ त पछि आर्किटेक्चर छोडिसके, मतलब पास आउट भइसकेपछि वा काम गर्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ मलाई स्कुलमा सिकाउनु पर्ने थियो, तर यो कतै पनि सिकाउँदैन, नेपालमा सिकाउँदैन भन्ने कुरा त्यस्तो?
I think हाम्रो आर्किटेक्चर फिल्डमा चाहिँ एटलिस्ट अरूको फिल्डभन्दा चाहिँ प्र्याक्टिकल कुराहरू चाहिँ छ जस्तो लाग्छ है। अरू फिल्डहरूमा हेरेर चाहिँ हाम्रोमा छ जस्तो लाग्छ। इन्टर्नसिप पनि हुन्छ हाम्रोमा, त्यही प्रेजेन्टेसन एन्ड थिसिसको त्यो सबै कुराहरू पनि हुन्छ, प्रोजेक्ट आफूले एक्लै कसरी ह्यान्डल गर्ने त्यो वाला कुराहरू पनि सिकाउँछ जस्तो लाग्छ है। एभ्रिथिङ नै छ, राम्रो छ जस्तो लाग्छ। अहिले त कोर्स पनि हाम्रो अपडेट भएको छ भन्ने सुनेको थिएँ, I don't know के के कोर्स छ भनेर, तर it's nice होइन उनीहरूको लागि भनेर। तर एउटा कुरा चाहिँ के भन्दाखेरि जुन यो नेपालको लिगल प्रोसेसहरू हुन्छ नि, मेबी डकुमेन्टेसन्सहरू हुन्छ, मेबी जुन लिगल बाइलजहरूको बेला हामीले कसरी एप्लाई गर्नुपर्छ, या त जुन प्रोफेसनलिजमवाला टाइपको हुन्छ नि, त्योवाला कुरा चाहिँ आउनु पर्ने थियो। त्योवाला कुराहरू चाहिँ सिकाउँदैन जस्तो लाग्छ कि। अनि we don't know कसरी कन्ट्र्याक्ट पेपर गराउने। ल, कन्ट्र्याक्ट पेपर हामीलाई थाहा नै छैन कि अब अहिले कसरी हो भन्दाखेरि अब कम्पनीमा गएर सोध्नुपर्छ कन्ट्र्याक्ट पेपर भनेको के हो, या त इभन फर्स्ट जब सुरु गर्ने बेला तिमीहरूले के के कुराहरू हेर्न पर्छ, लाइक के के फन्डहरू, एसएसएफ फन्ड, त्यस्तो त्यस्तो कुराहरू पनि हुन्छ, यस्तो यतिको स्यालेरी हुन्छ, लाइक एभ्रिथिङ के, लाइक बेसिक कुराहरू जुन निड्सहरू हुन्छ नि, जुन कन्ट्र्याक्ट पेपरहरू, त्यो प्रोफेसनलिजममा चाहिने कुराहरू चाहिँ त्यो चाहिँ सिकाउनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सो त्यो त अब नर्मली आर्किटेक्चरमा त धेरै अनफिल्डै हुने भयो। अब एज अ इलेक्ट्रोनिक्स स्टुडेन्ट मैले त यति सरापै होला, मैले 4 वर्षमा मैले रमाइलो गरेँ होइन। Like I was average student, मैले खासै पढाइमा ध्यान दिएको थिइनँ। मैले फर्स्टको 2-3 इयर्स मैले रमाइलो गर्नलाई बिताएको थिएँ। लास्टको इयरतिर आएपछि मात्र I was serious अलिक पढाइको कुरामा। अनि आर्किटेक्चरमा त्यस्तो के सब्जेक्ट छ जुनमा चाहिँ हुन्छ त अलि यो चाहिँ गाह्रो रहेछ, यो चाहिँ हुन्छ त यसको लागि चाहिँ अलिक मजाले प्रिपेयर गर्नुपर्ने रहेछ भनेर? किनकि इफ मैले मेरो इलेक्ट्रोनिक्सको सुरु गरेँ भने मैले लिस्ट निकालिदिन्छु, मैले धेरै लिस्ट निकालिदिन्छु। त्यसमा चाहिँ हुन त ड्रब्याक के छ भन्दामा 3 दिन हाम्रो बिदा हुन्छ नि त होइन, पढ्ने भनेको त्यही अघिल्लो रात मात्र हामीले एक्जाममा बोर्ड होइन, पढ्ने भनेको अघिल्लो रात मात्र हो।
3 दिन ए एक्जाममा अभियसली सबैको त्यही हो।
त्यो पनि अब कस्तो भन्छ, अब भोलि 1 बजे एक्जाम छ भने अब आज दिउँसो, अब राति, अब अघिल्लो रात 1 बजीसम्म उठिरहन्छ, 24 घन्टा छ मसँग, मलाई पास गर्नलाई 32 मार्क्स चाहिन्छ। मैले 5 मार्क्स हरेक एक घन्टालाई पढ्यो भने इजी पास। त्यो गर्दा गर्दै 12 घन्टामा सिफ्ट हुन्छ, 8 घन्टामा सिफ्ट हुन्छ, त्यस्तो हुन्छ होइन। सो त्यो हेबिट मेरो भयो एज अ एभरेज स्टुडेन्ट। अब प्रकृति त अलि टपर खालको स्टुडेन्ट हो होइन, अलि राम्रै खालको स्टुडेन्टमा थियो। I don't know होइन, आर्किटेक्चरमा गएर के भयो, तर एज फार एज एन हो अलि राम्रो स्टुडेन्ट हो भनेर।
यो
सो कुनै एउटा सब्जेक्ट जुनले चाहिँ हुन्छ त होइन, ला यो सब्जेक्ट चाहिँ यत्रो गाह्रो हुन्छ कि क्या मलाई पास गर्नलाई, यसले रोक्छ कि क्या मलाई भन्ने खालको आर्किटेक्चरमा?
मलाई चाहिँ लागेको थियो त्यस्तो पहिला भन्नु सोधेको। सो मेरो लागि चाहिँ त्यही तिमीले ट्यालेन्ट भन्यो होइन, त्यसले मलाई एउटा कुरा याद आयो। प्लस टूसम्म चाहिँ राम्रै नै थियो मेरो एजुकेसन, लाइक सबै कुरा नै राम्ररी नै पढ्थेँ। अनि ठ्याक्क फर्स्ट इयर, त्यति बेला कोभिड थियो नि त, अनि अनलाइन क्लासेस थियो, यस्तो मन पर्थेन नि अनलाइन क्लासेस। अनि फर्स्ट टाइम भइरहेको थियो नि त त्यसरी अनलाइन क्लासेस। अनि त्यो म्याथ पढ्न कति गाह्रो लाग्थ्यो। अब त्यो म्याथ फर्स्ट टाइम फेरि कति डिफ्रेन्स थियो त्यो 12 पछिको त्यो।
डिफरेन्सियल इक्वेसन, इन्टिग्रेसनहरू, कोनिकल।
अनि फेरि कस्तो डिफ्रेन्सियल इक्वेसन पनि कति टाइप अफ डिफ्रेन्सियल इक्वेसन थियो भन्न।
अनि त्यसपछि ला, अनि पहिलासम्म तँलाई थाहा छ, म्याथमा म राम्रै मार्क्स ल्याउने स्टुडेन्ट हो नि त। अनि त्यसको त्यति बेला फर्स्ट इयरको फर्स्ट सेममा म्याथ थियो, अनि मेकानिक्स थियो, अनि त्यसपछि अरूहरू थियो। अरूहरू चाहिँ हाम्रो चाहिँ प्र्याक्टिकल पनि भएको भएर इक्जामहरू चाहिँ कम हुन्छ, अनि त्यही प्रेजेन्टेसन्सहरूबाट पनि मार्क्स आउँछ होइन। अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्ने, वान अफ the राम्रो लाग्ने आर्किटेक्चरको कुरा चाहिँ त्यही हो, प्रेजेन्टेसनबाट नि मार्क्स आउँछ भनेर भन्ने। अनि इक्जाममा चाहिँ के भयो भन्दाखेरि फर्स्ट सेमेस्टरमा फेल भएँ। तर थाहा छ कि थाहा छैन?
नै।
फेल भएँ।
यता पनि फेल भएको आ, मन खुसी लाग्यो मलाई। लाइक हुन्छ त, अब मेरोमा पछि जाम्ला मेरो कुरा। जसमा फेल भएको थिएँ, ओ my God.
अनि म्याथ्समा कि
ए ओ।
अनि म्याथ्स र मेकानिक्समा दुइटामा।
एकछिन ल, म्याथ्समा स्कुलमा म कम्पिटिसन गर्थेँ, लाइक हरिराम सर हाम्रो होइन, one of the great math teacher होइन, एकदम राम्रो।
एकदम।
लाइक सरले थर्कारै पढाउनुहुन्थ्यो, तर लाइक जुन पढाउनुहुन्थ्यो क्रेजी पढाउनुहुन्थ्यो क्या सरले। अनि I remember होइन, एउटा कुन चाहिँ हाम्रो टेनकै बेलामा सरले सधैँ हुन्छ त, एक्जाम भइसकेपछि कति मार्क्स ल्याउँछस् तैँले भनेर सोध्नुहुन्छ होइन। I was so confident, मैले सबको अगाडि, क्लासको अगाडि सर 98 भनेर भन्थेँ कि आउट अफ 100 98 भनेर भन्थेँ। रिजल्ट दिने बेलामा सरले 88 हालिदिनु भयो क्या। लाइक हुन्छ त, सानो सानो मिस्टेक। अनि कम्पिटिसनमा चाहिँ म्याथमा चाहिँ I was very interested त्यतिखेर पनि। अनि त्यही इन्जिनियरिङ मैले चुज गर्नुको कारण पनि त्यही थियो, म्याथ इन्ट्रेस्टिङ लागेर। तर जुन प्लस टूमा मेरो अलि नराम्रो थियो, तर जुन इन्जिनियरिङको म्याथमेटिक्समा घुसेँ, ओफो, अहिले पछि पढ्दाखेरि it was not hard होइन, कुनै कुनै सजिलै रहेछ।
क्रेजी। अँ हो।
कसै थाहा भन्दा इन्डियन युट्युबर्सहरूको भिडियो हामीले, किनकि नेपालीहरूले त हामीले बुझ्दैन थियो हामीले पढाएको, इन्डियनहरूले हेल्प गर्थ्यो। सो म्याथ लाग्यो त तँलाई, ओ my God, मलाई थाहा।
अनि मलाई त त्यसपछि ऊ भयो क्या, लाइक म एकदमै हिट ब्याक भएँ त्यसबाट चाहिँ। अनि कस्तो त्यो हुन्छ नि, के भन्नु, लाइक लाइफबाट उहाँबाट खसेको जस्तो फिल भयो क्या मलाई त। अनि त्यति बेला राम्रो पनि, मेन्टल हेल्थ पनि राम्रो थिएन, कोभिड थियो, घर बसिन्थ्यो, अनि अनलाइन पनि हेरेँ, तर that's all excuses होइन, त्यो एक्सक्युजेस नै साउन्ड गर्छ। तर जे होस् दुइटामा फेल भयो। अनि त्यो त्यसपछि मेकानिक्स पनि कति गाह्रो थियो नि त, दिमाग खराब गराउँथ्यो।
ओके, मैले पढ्नु परेन त, हामीले पढ्नु परेन।
ए हो। अनि मलाई पछिसम्म पनि स्ट्रक्चरदेखि लास्ट डर लाग्थ्यो कि ला फेल हुन्छ कि, ला फेल हुन्छ कि भन्ने जस्तो लाग्थ्यो क्या। तर कतिलाई स्ट्रक्चर मन पनि पर्छ, खतरा, उनीहरूलाई चाहिँ रमाइलो लाग्छ अरे स्ट्रक्चर भनेर। तर मलाई चाहिँ एकदमै that was the one subject जसले चाहिँ मलाई एकदमै पछि गएर म फेल हुन्छु कि, ला ला हुन्छ कि हुन्छ कि भनेर इक्जामको त्यो रिजल्ट डेसम्म पनि मलाई डर लागिरहेको थियो क्या।
सो ठिक छ, मेरो फेलियर्समा नजाऊँ होइन, मेरो फेलियर्समा फेरि लिस्ट आउँछ त्यसमा पनि यस्तो आउँछ पुरा है।
यस्तो हो क्या पुरा।
तर one thing I remember is engineering पढ्ने बेला म सुरुमा आर्किटेक्चर पढ्छु भनेर गएको थिएँ। अन्त एप्टिट्युड किट, एप्टिट्युड टेस्ट के मैले दिएको, म पास पनि भएको केसीमा होइन।
ए हो। अँ, टेस्ट। ए हो।
तर कस्तो भन्दामा आइको त्यो इन्ट्रान्सको बेलामा त कोभिडै थियो नि त होइन, अनि पढेन मैले।
अँ
प्लस टू राम्रै पढेको थिएँ, तर प्लस टूको बेला हाम्रो इक्जाम त्यस्तै भएको थियो होइन, if you know if you know वाला हुन्छ त, त्यो वाला त्यस्तैवाला भएको थियो हाम्रो इक्जाम।
अँ अँ
अनि कस्तो भन्दामा इलेक्ट्रोनिक्स जानुहोस् भनेको थियो। अनि लाइक there was chance कि तपाईँ जान सक्नुहुन्छ आर्किटेक्चरमा भने म इलेक्ट्रोनिक्सै बसिरहेको थिएँ। कुरे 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 सेमिस्टर सुरु भइसक्यो होइन, सो चान्स पाएको थिएन। अनि हाम्रो चाहिँ इन्जिनियरिङ ड्रइङ वान मात्र हुन्थ्यो कि, पहिला चाहिँ टू पनि हुन्थ्यो अरे, तर हाम्रो चाहिँ एक सेमिस्टर मात्र ड्रइङ हुन्थ्यो।
ए ए
सो I was, मलाई यति हुन्छ त, एटलिस्ट आर्किटेक्चर के पढ्नेवाला केही त पाइरहेको छु मैले भनेर ड्रइङमा यति फोकस गरेको थिएँ मैले। अनि सुरुको अनलाइनको वान विक चाहिँ मैले यस्तो राम्रो ड्रइङ गरेँ, ड्राफ्टरहरू हुन्छ त, भिडियोमा पुरा ध्यान दिएर पुरा सरलाई बुझाउने।
अँ
एक हप्तापछि यस्तै त होला भएको थियो क्या। अनि के थियो भन्दा एक्जाममा चाहिँ पास हुन्छ होला थियो। अनि मेरो लक चाहिँ यस्तो नराम्रो थियो, म एक्जाममा बोर्ड एक्जामकोमा अब इमेजिन एउटा ड्राफ्टर भन्ने चाहिन्छ होइन, त्यो ड्राफ्टर त्यो हल्का त्यो सेट गरेर बनाउनु पर्छ।
अँ
क्वेसन नम्बर 1 गरेँ मैले, क्वेसन नम्बर 2 गर्दा गर्दा ड्राफ्टर भाँचियो, ड्राफ्टर भाँचियो मेरो।
पनौती।
एक्जाममा रिजल्ट आउँदा फेल भएँ म होइन। Like the only subject that I like, म त्यसमा फेल भएँ। सो अरू पनि धेरै छन् त्यस्तो होइन, अब त्यो भइहाल्यो। अहिले इन्टर्न गरिरहेको छौ होइन?
होइन,
अहिले त एज एन आर्किटेक्टै छौ भनेर भन्यो, कता छौ?
म अहिले रिमोट काम गरिरहेको छु इन्डियाको कम्पनी, आर्किटेक्चरल फर्म नै हो।
ओके, सो कलेजको बेलामा नि इन्टर्न हुन्थ्यो नि त होइन, त्यतिखेर त नेपालमै गर्नु।
अँ हुन्छ। अँ
सो बाहिर बाहिर नै भने इन्डियाको भन्छ कि, बाहिरको कम्पनी र नेपालीको कम्पनी, नेपालीहरूको कम्पनीमा काम गर्दाखेरि डिफ्रेन्स के फिल गर्यो तिमीले?
डिफ्रेन्स चाहिँ मलाई एकदम धेरै ग्याप फिल भएको छ होइन। तर मेबी it's because म त्यति बेला इन्टर्नसिपमा थिएँ, अहिले अब जब गरिरहेको छु जुनियर आर्किटेक्टको रूपमा, त्यही भएर पनि डिफ्रेन्स क्रिएट भएको होला होइन। So I don't want to say Nepali कम्पनीहरूमा त्यस्तो काम हुँदैन, राम्रो होइन भनेर भन्न चाहिँ मिल्दैन, किनकि there are tons of अब आर्किटेक्चर फर्म जसले चाहिँ खतरा डिजाइन गरेर राख्नु भएको छ होइन। I was hesitant at first कि म यो चुज गरौँ कि नगरौँ भनेर, तर I wanted to experience कस्तो हुँदो रहेछ त नि हेरौँ भनेर। नेपालमा त यहीँ बस्ने हो, I would जब जहिले पनि गरिहाल्छु नि भन्ने जस्तो भयो।
अनि I chose त्यो वाला रिमोट जब। अनि के कस्तो गाह्रो भन्दाखेरि लाइक मलाई चाहिँ एकदम डिफिकल्ट भइरहेको छ। जुन मैले यहाँ प्रोसेस गर्थेँ होइन, एउटा सर्टेन प्रोसेस हुन्छ जुन चाहिँ स्कुलमा पनि त्यही नै गरिन्थ्यो, कलेजमा पनि, त्यो प्रोसेस गर्दा पनि लाइक इनफ हुँदैन क्या त्यहाँ। अनि we have to go in more detail के, अझै भित्र अझै भित्र, त्यसको पनि अझै डेप्थमा वाला टाइपको हुन्छ। अनि मलाई फर्स्ट काम मलाई किड्सको प्ले रुम डिजाइन गर्न दिएको थियो क्या मलाई इन्डियामा। त्यो डिजाइन गर्न मलाई 15 दिन लाग्यो क्या। अब I was not slow, मैले अब त्यो टाइम पुरै म काम पनि गरिरहेको छु, 10:15देखि म बेलुकासम्म पनि पुरै काम गरिरहेको छु, रिसर्च पनि गरिरहेको छु, सबै गरिरहेको छु, तर it took त्यो एमाउन्ट अफ टाइम के, त्यो एभ्रिथिङ मैले फ्लोरिङ पनि हेर्न पर्ने, मैले त्यो सिलिङमा पनि के गर्छु सोच्न पर्ने, अनि कुन मटेरियलको एभ्रिथिङ सोच्न पर्ने। तर यहाँ हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि कुनै प्रोसेसमा चाहिँ एउटा स्टेप मिस गर्दा पनि केही फरक पर्थेन वाला टाइपको हुन्थ्यो क्या। इन्टर्नसिपमा मैले त्यस्तै गराएको थिएँ। अनि प्लस इन्टर्नसिपमा के हुन्थ्यो भन्दाखेरि एउटा हाम्रो वेबसाइटहरू हुन्छ क्या, त्यो वेबसाइटमा चाहिँ 3D मोडल्सहरू पनि पाउँछ होइन। अनि के गर्थ्यौँ भन्दाखेरि त्यही 3D मोडल्सलाई हल्का मोडिफाई गर्ने अनि युज गर्ने गर्थ्यौँ होइन। दराज छ, कुनै दराज छ भनेपछि हल्का मोडिफाई गऱ्यो, कलर चेन्ज गर्यो, थोरै कुरा आफ्नो एलिमेन्ट्सहरू राख्यो अनि राख्यो गर्थ्यौँ। अहिले एभ्रिथिङ सोच्न पर्छ कि मैले त्यो फर्निचर राखिरहेको छु भने त्यो कस्तो फर्निचर राखिरहेको छु, मैले आफै डिजाइन पनि गर्नुपर्ने हुन्छ। अनि त्यो लेभल अफ डेप्थमा सोच्दाखेरि it's going एकदमै क्रेजीवाला टाइपको भइरहेको छ। अनि त्यो ग्याप चाहिँ मैले देखेँ एउटा वर्किङ इन्भाइरोमेन्टमा अनि प्रोसेसमा भनौँ न, त्यही हो।
ओके, सो अलिक फन सेगमेन्टमा जाउँ अब चाहिँ।
ल ओके,
सो यो कि त्यो वाला टाइपको हुन्छ त। सो अहिले कफी नै खाइरहेको छ, त्यही पनि सोधिहाल्नु भने कफी युजुअल डेजमा लाइक नर्मली कफी कि चिया?
चिया।
चिया, ओके। ल, स्केचबुक कि आइप्याड?
मैले चाहिँ कफी खाइरहेको छु तर आइप्याड, किनकि म एकदम खतरा स्केचर होइन, आइप्याडमा अलिक सजिलो हुन्छ अलि।
Okay. So city area or mountain area, like hills माउन्टेन्सहरू?
Terai या त Hills.
Okay. Okay, so
माउन्टेनमा चाहिँ मलाई पिनासको प्रब्लम छ, so I have not never been to mountain. त्यही भएर अब कहिले गयो भने चाहिँ त्यो maybe I will fall in love, तर अहिलेसम्म गएको छैन, so I can't say.
okay, you should as a त्यो हुन्छ घुम्ने मान्छे हुन्छ।
जाम्ला सँगै।
ल ठिक छ। सो मिनिमलिजम कि luxury?
Minimalism.
Okay, morning person कि नाइट?
Night definitely.
okay. नेपालको एउटा ठाउँ जसको आर्किटेक्चर चाहिँ लाइक हुन्छ त अन the top छ तिम्रो लागि?
I think Kathmandu बाहेक अरू ठाउँ त्यस्तो त छैन अहिलेसम्म चाहिँ, तर पोटेन्सियल क्यारी गर्ने चाहिँ I think Chitwan र पोखराले चाहिँ त्यहाँ अझै पनि हामीले लाइक अहिलेको इमर्जिङ आर्किटेक्ट्सहरूले चाहिँ त्यहाँ खतरा खतरा गरायो भने चाहिँ राम्रो हुनसक्छ भन्ने जस्तो लाग्छ।
Okay, okay. One dream project?
Hospitality project कि त कम्युनिटी प्रोजेक्ट, एनी।
Okay, अब यो मैले भन्न सुहाउँदैन होइन, किनकि वान वर्ड that usually साथीहरूले चाहिँ तिमीलाई डिस्क्राइब गरिरहेको हुन्छ, कस्तो छ तिमी भनेर एउटा वर्डमा।
बब्ली
ओके,
त्यही भने अहिलेलाई।
ल अब पोटेन्सियलको त लाइक चितवन पोखरा भनिहाल्यो, त्यस फेरि सोधिनँ मैले। एउटा आर्किटेक्चरमा नि, एउटा आर्किटेक्चर फिल्डमा नि एउटा मिथवाला केही त धेरै नै कुराहरू एक्जिस्ट गर्छ होला, एउटा योवाला मिथ चाहिँ म ब्रेक गर्छु भन्ने केही छ तिम्रो आर्किटेक्चर रिलेटेड? योवाला मिथ चाहिँ म चाहिँ योवाला चाहिँ ब्रेकै गर्छु भन्ने खालको।
I don't know त्यस्तो खासै, तर धेरैले भन्छ आर्किटेक्टहरूले ब्ल्याक मात्रै लाउँछ भनेर, लगाइ पनि रहेको हुन्छ, धेरैले लगाइ नै रहेको हुन्छ कि साँच्चीकै नै। अनि अब तर कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यही हो।
Okay, so if tomorrow like हुन्छ केही सिचुएसन आयो होइन, भोलिको दिनमा केही सिचुएसन आयो, तिमीले आर्किटेक्चर चुज गर्नु पर्यो वा ड्राफ्ट एन्ड डेललाई नै एज अ कन्टेन्ट क्रिएटर ठुलो बनाउनेवाला मौका पायो तिमीले, कुन चाहिँ चुज गर्छौ होला तिमीले?
Draft and Dwell.
Draft and Del. Okay, हामी जस्तै अब हुन्छ, हामीले नयाँ पोडकास्ट सुरु गऱ्यौँ, तिमीले पनि ड्राफ्ट एन्ड डेल सुरु गऱ्यौँ, हामी जस्तो यङ माइन्ड्सहरू अरू पनि छन् होइन। So those who are planning to do something यस्तो लाइफमा उसले चाहेको कुराहरू सुरु गर्छु भन्ने, स्टार्टअप गर्छु भन्ने होला, उनीहरूको लागि एउटा पिस अफ एडभाइस चाहिँ के दिन्छ होला तिमीले?
स्टार्टेड धेरै सोच्ने नै होइन, लाइक आफूले स्टार्ट गरिहाल्ने हो, त्यसपछि बल्ल we will see everything. अनि अरू मान्छेले जज गर्छ, यो गर्छ, मतलबै हुँदैन। आज जज गर्छ भोलि बिर्सिहाल्छ को हो भनेर, हो कि होइन भन्नु त?
हो
तँलाई याद छ कोही कुरा लाइक कसैले जज गरेको म भोलिसम्म पनि म्याटर गर्छ, गर्दै गर्दैन।
नाइ,
आफ्नो आफ्नो दिमागमा यति धेरै टेन्सन हुन्छ, त्यो अरू मान्छेको जज गरेर बस्छ भनेपछि त्यो मान्छेले केही अचिभै गरेको छैन।
यस।
So started.
अनि धेरै वर्षको पछिको त नसोचौँ कि लाइक हुन्छ त मास्टर्स गर्ने प्लान होला, लाइक यहाँ विदेशमा गएर पढ्ने लाइक हुन्छ त, किनकि as far as I know हुन्छ त आर्किटेक्चर स्टुडेन्ट्सहरू चाहिँ मोस्टली भनेको युरोपतिर जाने, किनकि त्यहाँको आर्किटेक्चर is so amazing. मैले नि यति धेरै देखेको छु, मेन भनेको जर्मनीको होइन, लाइक यस्तो राम्रो लाग्छ। अनि मेन सबै स्टुडेन्टहरूको जर्मनी जानेवाला बेसी हुन्छ। सो त्यो भनेको 4-5 वर्षको वाला कुरा भयो। अहिले यो इयरको लागि चाहिँ लाइक 2083 होइन, 2083को लागि चाहिँ like at the end of the year म चाहिँ यो चाहिँ अचिभ गर्नतिर लाग्छु भन्ने त्यस्तो के प्लान छ कि नै?
मैले चाहिँ एभ्री इयर लाइक एउटा गोल सर्टेन सेट गरेको हुन्छु, अनि अब फुलफिल गर्छु गर्दैन थाहा छैन, तर त्यो चाहिँ माइन्ड 2026को लागि भनेर गरेको थिएँ। सो एउटा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा हुन्छ। सो ओभरअल भन्नुपर्दाखेरि चाहिँ it's always better आफू लास्ट इयर जुन थियो त्योभन्दा बेटर बन्नु नै हो। लर्निङको थ्रुबाट आर्किटेक्चरमा मलाई ड्राफ्ट एन्ड डोइललाई चाहिँ लाइक अलि हाईसम्म पुगाउनु थियो। मैले भने नि अघि एक वर्ष चाहिँ म टाइम दिन्छु भनेर भनेको थिएँ, त्यो नै थियो मेरो गोल। अनि बेसिकली भन्नुपर्दाखेरि त्यही नै थियो, to be better as a human, to be better as a person. अनि लर्निङको थ्रुबाट, आर्किटेक्चरको थ्रुबाट, या त आफ्नो स्पिरिचुअल माइन्ड या त बडीको थ्रुबाट एभ्रिथिङमा चाहिँ हल्का बेटर माथि अपग्रेड हुने थियो।
ओके ल, लाइक एट the अब एन्डतिर आइपुगिसक्यौँ, अलिक इन्टेलेक्चुअलवाला टाइपको कुरा गरौँ है त। लाइफको कुनै एउटा मोमेन्ट जुन चाहिँ आर्किटेक्चर रिलेटेड होस् वा हुन्छ तिम्रो रियल लाइफ आर्किटेक्चर बाहिरको लाइफ हुन्छ त, ज्ञान दिने धेरै हुन्छन् मान्छेहरू हुन्छ त होइन। अब आफूले केही दुःख सेयर गरेर आएको छ भने त्यसमा नि ज्ञान थप्ने मान्छेहरू धेरै नै हुन्छ, तर एक्चुअलमा त्यो भोग सिक्ने भनेको चाहिँ एक्चुअलमा त्यो सिचुएसनमा परिसकेपछि हुन्छ नि त होइन।
टन्नै हुन्छ।
कुनै यस्तो कुरा जसले चाहिँ हुन्छ नि मान्छेहरूले यस्तो हुन्छ है यस्तो हुन्छ है भन्दा भन्दै पनि तिमीले चाहिँ हुन्छ त एक्चुअलमा भोगेर चाहिँ लाइक यसबाट चाहिँ मैले एक्चुअलमै सिकेँ यो कुरा भन्ने केही छ त्यस्तो एक्सपिरियन्सहरू?
I think दुईवटा भन्न चाहन्छु म।
ओके
सो एउटा चाहिँ अब म चाहिँ घरको यङ्गर डटर हो होइन, यङ्गेस्ट डटर। अनि त्यसपछि चाहिँ मेरो हरेक फ्यामिलीलाई थाहा छ कि म एकदमै त्यो यङ्गेस्ट भएपछि तँलाई पनि थाहा होला भाइलाई कति माया गर्नुहुन्छ घरमा भनेर। केही काम गराउँदा पनि पहिला दाइलाई भन्ने हो या त दिदीलाई भन्ने हो। अनि म चाहिँ त्यस्तै नै थिएँ, एकदम घरको लाड प्यारले राखेको। अनि मलाई खाना बनाउन पनि त्यति आउँथेन। कोभिड पछि नै होला मैले सिकेको खाना बनाउन, कोभिडतिर होइन, त्यसम्म पनि मलाई आउँथेन।
ओके,
लुगा धुन्थेन मैले, केही पनि गर्थेन। यसलाई घरको एकदमै त्यो प्रिन्सेस लाडली बेटी त्यो थियो होइन।
लाडली बेटी।
अनि तर एउटा यस्तो टाइम आयो कि जति बेला चाहिँ mom and dad had to go to Nepalgunj होइन, उहाँ सेटल भइसक्यो। अनि दिजूसँग बस्न थालेँ। त्यसपछि त्यति बेला पनि अब आफ्नो दिजु होइसिन्छ भन्ने थियो नि त, हल्का केही लेभल अफ कम्फर्ट थियो। त्यति बेला दिजु फुड ब्लगर होइसिन्थ्यो, अनि she used to bring food. अनि त्यसपछि पनि म रमाइलो हुन्थ्यो, मजा आउँथ्यो, हुन्थ्यो। अनि त्यसपछि दिजु पनि बाहिर विदेश जानुपर्ने भयो, अनि I was all left alone होइन। अनि म दादासँग बस्थेँ बस्न त, तर when I have to cook food, when I have to wash my clothes, म त्यो लुगा धुँदाखेरि मेरो ढाड दुख्थ्यो, यति लाइक रुन मन लाग्थ्यो क्या मलाई त्यो लुगा धुँदा धुँदा धुँदा। अनि मलाई शनिबार किन आउँछ भन्ने जस्तो लाग्थ्यो, किनकि मलाई लुगा धुन पर्ने हुन्थ्यो। अनि ज्यास्मिनले बिग बसमा भनेको थियो कि, ज्यास्मिन भनेको बिग बस होइन, अनि त्यसमा भन्थ्यो कि लुगा धुने यति गाह्रो हुन्छ, मलाई थाहा नै थिएन भनेर भन्थ्यो कि।
थाहा छ दाजु मैले।
अनि I realise that होइन। अनि तर त्यो एक्सपिरियन्सबाट चाहिँ मैले लाइक आफू इन्डिपेन्डेन्ट, म अब गर्न सक्छु एक्लै, जागोमा बसे पनि म सक्छु भन्ने चाहिँ फिल भयो। टोइलेट आफै सफा गर्थेँ, लुगा धुन्थेँ, खाना बनाउँथेँ, खान्थेँ, अनि कलेज जान्थेँ। सो त्यो टाइम म्यानेज गर्ने, त्यो एभ्रिथिङ गर्ने चाहिँ मेरो लागि एकदमै लाइक ठुलो एक्सपिरियन्स हो। इन्डिपेन्डेन्ट हुन चाहिँ सिकायो जस्तो लाग्छ त्यो मोमेन्टले चाहिँ। अनि अर्को भनेको चाहिँ एज अ ह्युमन चेन्ज गरेको त्यो चाहिँ मलाई, म चाहिँ एकदम एक्सप्रेसिभ पर्सन हो। म इफ कसैलाई माया गर्छु भने I go and tell them I love them भनेर होइन, तर it's applicable to only friends and like आफ्नो लाइक फ्रेन्ड्सहरूलाई मात्रै I love you bro, I love you man भनेर भन्यो, I love you girl, I love you त्यो भन्यो होइन साथीहरूलाई। अनि भन्यो, हग गर्यो लाइक भेटेको बेला। अनि पछि I show gesture, I write long messages to my friends in birthday होइन। तर if it is my sister's birthday, happy birthday sister just दियो होइन। अनि त्यसपछि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि एक टाइममा मैले नेपालगञ्ज गएको थिएँ, अनि ठ्याक्क दसैँ घटस्थापना आउन आउन लागेको थियो होइन। अनि त्यति बेला मेरो ग्रान्डफादर चाहिँ हस्पिटलमा हस्पिटलाइज भइसक्थ्यो, एकदम सिरियस भइसक्थ्यो। अनि I went to him near his bed होइन। अनि त्यसपछि हातहरू होल्ड गर्थेँ, सबै गर्थेँ। अनि I used to tell him also like मलाई थाहा, उहाँलाई थाहा छ म मैले कति माया गर्छु भनेर, मलाई पनि थाहा छ उहाँले कति माया मलाई गर्छन्थ्यो भनेर। तर त्यसपछि next day I lost him होइन। अनि त्यसपछि I realise कि how important it is to Express to family also क्या, आफ्नो फ्यामिलीलाई पनि आफ्नो माया देखाउनुको लागि कति इम्पोर्टेन्ट छ भनेर। I wish I could hug him भन्ने जस्तो भएको थियो क्या त्यति बेला। हस्पिटलको बेडमै भए पनि के हुन्थ्यो र, मैले हग गरेको भए हुन्थ्यो नि भनेर भन्ने जस्तो हुन्छ। अनि मैले त्यसपछि थाहा छ तँलाई, मैले त्यसपछि सपना देख्थेँ क्या, सपनामा पनि मैले हग गरेको देख्थेँ क्या। भनेपछि मलाई त्यो दिमागमा कतिसम्मको त्यो गिल्ट फिल भएको रहेछ भन्ने चाहिँ रियलाइज भयो क्या, रिग्रेट, लाइक रिग्रेट रहेछ भनेर। अनि त्यसपछि आजकल चाहिँ म घर जान्छु नि, मम्मीलाई हग गर्छु, बुवालाई हग गर्छु, अनि I say I love you, सिस्टरहरूलाई I love you भन्छु, I miss you भन्छु म याद गरेको बेला। सो त्यो कुरा चाहिँ म भोकल हुन, एक्सप्रेस गर्न चाहिँ एकदमै ओपन अप भएको छु। अनि I make sure उहाँहरूले पनि मलाई भन्छु भनेर क्या, किनकि it's one side हुँदैन, टु एन्ड फ्रो हुनु पऱ्यो, टु एन्ड फ्रो हुनु पऱ्यो।
one sided हुँदैन, वान साइडेड चल्दैन।
सो त्यही नै हो।
ओके, सो मोस्ट सबैकोमा लाइक हुने भने त्यही नै हो, लाइक हामी साथीहरूसँग चाहिँ चिल हुने लाइक हुन्छ त, सब भनिरहेको हुन्छ, लाइक हुन्छ त, त मेरो लागि यार होस् वाला टाइपको हुन्छ त होइन।
त्यही
त घरमा गएपछि चाहिँ घरसँग अब वर्ष भइसक्यो, एउटा लाइक कस्तो हुन्छ होइन, एउटा स्पेसमा टाइट भएर बसिरहेको वाला फिल भएर नि त्यो देखाउन नसक्नेवाला हुन्छ।
सक्दैन।
So I am also trying to learn त्यो वाला कुरा, अलिक गाह्रै लाग्छ मलाई चाहिँ एज अ हुन्छ त अब त्यो फिलिङ्सहरू त्यसरी निकाल्न मलाई गाह्रो लाग्छ त्यो कुरा घरमा चाहिँ, घरमा नै होइन मलाई बाहिर जहाँ पनि लाइक त्यो वाला कुरा चाहिँ मेरो पनि डेभलप गर्न खोजिरहेको छु। सो यति नै थियो आजको लागि। There are lots of other कुराहरू पनि गर्नको लागि। होपफुली ड्राफ्ट एन्ड वेल अझै बिल्ड हुन्छ, अझै ग्रो हुन्छ है, I विस।
I wish.
अनि I also विस कि लाइक हुन्छ त जुन अहिलेको उसको छ सेल्फ डाउटहरू छ भनिहालेँ, लाइक एज अ हुन्छ, म पहिला एकदमै इन्ट्रोभर्ट पर्सन थिएँ क्या, अनि पछि 9, 10तिर गएपछि मैले सिङ्गिङमा पनि पार्ट लिएको थिएँ, मैले डान्सिङमा पनि पार्ट लिएको थिएँ, अनि मैले ड्रामाहरूको हाउस वाइज हाम्रो के के इभेन्ट हुन्थ्यो हाउसहरूकोमा एभ्रिथिङमा मैले पार्ट लिन सुरु गरेको थिएँ होइन। अब सो काइन्ड अफ इन्सपिरेसन तिमी थियौ होइन, अलि राम्रै भने यो चाहिँ मैले हाम्रो बिचमा खासमा त र म पनि होइन, तर जुन कुरा चाहिँ हुन्छ त I felt कि लाइक you should know कि लाइक हुन्छ त not only me, अरूलाई पनि गर्यो होला, कतिले भन्यो भनेन हुन्छ त होइन। किनकि 10 पछि अनेस्ट भन्दा हामी 10मा त्यस्तो क्लोज थिएन, not इभन प्लस टूमा पनि थिएन।
Close थिएन।
ब्याचलर्समा गएपछि लाइक I was हुन्छ त बोल्न खोज्ने वाला टाइपको त्यस्तो त्यस्तो भएर अलिक भएको थियो।
ब्याचलरमा हल्का हल्का।
अनि अहिले थाहा पाउँदाखेरि I'm kind of sad, तर I hope लाइफमा चाहिँ उसले पुस पाउँछ एउटा राम्रैवाला भनेर। सो this was it कुरा र केओजमा। एट the and के भन्न मन छ, केही नोट दिएर वाला टाइपको?
Okay, to everyone hearing this, always don't try to be एकदमै आफ्नो बेटर या त हुन्छ नि एकदमै हरी कोही अरू कोही हुनको लागि चाहिँ हरी नगर, बेटर हुनुको लागि हरी गर, मोर लर्न गर्नको लागि हरी गर। अनि also don't ask the questions like म कहिले सक्सेसफुल हुन्छु, म कहिले कति पैसा यति पैसा कहिले कमाउँछु, म कहिले यो गर्छु त्यो गर्छु। मेबी आस्क म त्यो सक्सेस चेज गर्ने बेला चाहिँ म कस्तो ह्युमन बिङ भइरहेको छु भनेर चाहिँ त्यो पनि क्वेसन्स गर्नुपर्छ जस्तो लाग्छ। And also to all the people जसले मलाई सपोर्ट गरेको छ ड्राफ्ट एन्ड डोलमा, I see people reposting it, I see people putting it in their story without मैले भनेर। अनि त्यो पिपलहरूको लागि चाहिँ म एकदमै एकदमै ग्रेटफुल छु। अनि I know who are them and I am really thankful to each one of you. So yeah, thank you.
So at the end of the session अब आफ्नो गेस्टलाई त खाली हात पठाउने भएन। So we have some gift. अनि the paper bound स्टुडियोबाट चाहिँ हामीसँग यो ह्यान्ड रिटन जोनमा हामीले आफैले, not from me, मेरो साथी सम्प्रदायकोले चाहिँ उसले चाहिँ लाइक हुन्छ त तिम्रो ड्राफ्ट एन्ड डुवेल कन्टेन्ट्सहरू हेरेर लाइक एज अ कस्तो पर्सन छ त्यसको लागि एउटा नोट लेखेको छ। अनि this paper is from the Paper Bound Studio, so thanks to them. अनि open it and you can give your reviews.
Thank you. Thank you. Thank you, the Paper Bound Studio. मलाई चाहिँ लाइक this आफ्नो ह्यान्डमेड चाहिँ मलाई एकदमै मनपर्छ। तैँले पनि देख्यो होला मेमोरी बक्स भनेर मैले एभ्रिथिङ ह्यान्डमेड कसैको छ भने चाहिँ I keep there. So यो पनि त्यही मेमोरी बक्समा जानेवाला छ। I love people who make handmade gifts for me.
अनि इनसाइड this चाहिँ we have स्टिकर्सहरू, यसमा स्टिकर्सहरू छ फ्रम कुरा एन्ड chaos हाम्रो साइडबाट, लाइक हाम्रो as a token of love, as a मेमोरीको लागि के होस् भनेर।
Okay,
अनि there are some notes over here as well.
this is so cute. Listen, decode at Rechaos.
So यो चाहिँ नर्मल होइन, Like every थ्रेडबाट आफैले लाइक बुने बाटेको भन्छ त होइन, सो ह्यान्डमेडै हो यो पनि।
Uh-huh.
So अनि यो नोट पनि आफैले बनाएको, लाइक ड्रइङ्सहरूदेखि लिएर thank you card also.
This is so beautiful. This is so cute. Like एकदमै राम्रो लाग्यो मलाई चाहिँ। Thank you, thank you so much.
अनि now we have this badge from Kora and Chaos also, यो चाहिँ another gift.
Thank you.
And finally we have a keychain. This is from Maker Space. यो चाहिँ काठमाडौँ इन्जिनियरिङ कलेज कालीमाटीमा छ। अनि फ्रम त्यहाँ चाहिँ for all the viewers, you can go there. आर्किटेक्चरको student, सिभिलको student, every engineering student होस् वा हुन्छ त यस्तै फिल्डमा काम गर्ने मान्छे, केही बिल्ड गर्न खोज्ने मान्छेहरूको लागि चाहिँ there are 3D printer, there are laser printing, molding मेकिङहरूदेखि लिएर अल्सो बनाउने मात्र होइन कि एडभाइस चाहियो भने पनि you can go there. KEC Maker Space is a very friendly environment that you can go and research, अनि उहाँहरूबाट बुझेर you can build, make your own projects, अनि आफ्नो आइडियाजहरूलाई चाहिँ एउटा मोडलिङ गरेर चाहिँ एउटा प्रोटोटाइप जस्तो बनाउने एउटा स्पेस छ। So thank you, Maker Space, for this keyring. अनि यसमा चाहिँ पछाडि यो we have your name, अनि यसमा हाम्रो कुरा र केओसकोबाट a keyring for you.
Thank you. मेरो फिडमा एकदम धेरै आइरहेको हुन्छ आजकल KEC Maker Space. Thank you, it's so cute, my name.
So this was it. कुरा र केओसमा प्रकृतिसँगको लाइक यो गफ एकदम रमाइलो भयो।
Thank you for having me. अनि म I wish तिमीहरूको पोडकास्ट पनि एकदमै राम्रो हुँदै जाओस्, अरू मान्छेहरू पनि आओस्, अनि जुन तिमीहरूले मोटिभले सुरु गरेको छौ, I wish त्यो मोटिभ फुलफिल होस्।
Thank you.
I always विस मान्छेहरूले चाहिँ कम्युनिटीको लागि या त अरूहरूको लागि गरेको चाहिँ एकदमै मलाई एकदमै राम्रो लाग्छ। I also wish to contribute something. पछि गएर म कन्ट्रिब्युट गर्न सकेँ भने I will definitely contribute. त्यही नै हो। Thank you for having me.
Okay, ल, कुरा कतिको भयो, केओस कतिको भयो, that's for you to decide. तर आज यो एपिसोडको लागि यति नै। See you on the next episode. Signing off.
Thank you, bye.
That's it for the chaos today. If you like your conversations unfiltered, hit subscribe, comment down below, and share it with a friend. Stay curious, embrace the mess, and catch you in the next one.